ग्यास अभाव किन, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाल आयल निगम लिमिटेड भनिरहेको छ ग्यास सहज ढङ्गबाट आपूर्ति भइरहेको छ, रोकिएको छैन। तथापि नेपाली उपभोक्ताहरूले ग्यास पाउन छाडेको भने करिब 2 महिना बितिसकेको छ। यस अगाडि काठमाडौँ उपत्यकामा मात्रै ग्यासको अभाव देखिएको थियो भने यतिखेर देशैभरि ग्यासको अभाव भइरहेको छ। भारतबाट आउनुपर्ने ग्यास दैनिक रूपमा आइरहेको छ, तथापि नेपाली उपभोक्ताहरूले भने ग्यास पाउन सकिरहेका छैनन्। आखिर ग्यास गयो कता? आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्ट। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।
डाक्टर भट्ट, कहाँ गयो क्या ग्यास? भारतबाट तपाईँहरूले ल्याइरहनु भएको छ, उद्योगीहरूलाई दिइरहनु भएको छ, उद्योगीहरूले बोटलिङ गरेर विक्रेताहरूलाई दिइराखेको छ, तर उपभोक्ताहरूको खाली सिलिन्डरको लाइन हामी प्रत्येक दिन हाम्रो टेलिभिजनको पर्दामा देखाउन बाध्य छौँ।
हजुर हजुर।
ग्यास गयो कता?
ग्यास त के छ भन्दाखेरिमा हाम्रै उपभोक्ता माझ, हाम्रै व्यवसायीहरू माझ नै गएको छ, अन्त गएको अवस्था होइन। खास के भएको भन्दाखेरिमा अहिले हामीले जब 2 महिना अगाडिदेखि यो थोरै मार्केटमा प्रेसर देखिनुको मूलभूत कारण चाहिँ के भयो भन्दा यो आम निर्वाचनको जब सेड्युल बाहिर आयो, आइसकेपछि पक्कै पनि यो निर्वाचनको समयमा चाहिँ बोर्डर बन्द हुने, त्यसपछि आएर चाहिँ झगडा हुन सक्ने, बाटो बन्द हुने, बन्द हडतालहरू हुने, यस्ता किसिमका चाहिँ क्रियाकलापहरू हुन सक्छन् भन्ने अनुमानमा चाहिँ धेरै ग्यासको खपत बढ्दै गयो र उपभोक्ताहरूले पनि चाहिँ थोरै आफ्ना घरमा मात्रै होइन, यो व्यवसायमा पनि, जस्तो उद्योगमा, पार्टी प्यालेसहरूमा त्यहाँ पनि चाहिँ सिलिन्डरहरू धेरैभन्दा धेरै बाहिर निकाल्दै गर्नुभयो।
घरमा भएका खाली सिलिन्डर भरेर राखे। ल
त्यो भएको कारणले अलिकति प्रेसर बिल्डअप भयो।
ल, मूल कारण यो यसमै जाउँ, प्रश्न गरौँ, यसमै गरौँ।
एउटा कारण चाहिँ त्यो पनि हो। दोस्रो कारण, मूल कारण चाहिँ एक्ज्याक्टली हुन्छ। हजुर
तपाईँले भने जस्तो निर्वाचन त फागुन 21 को अगाडि एक महिना अगाडि ग्यासको अभाव देखिएको थियो। तपाईँले भनेको थियो एउटा घरमा भएको 10-15वटा अथवा कुनै होटलमा भएको 10-15वटा भरे होला नि होइन? अब त भरेर राखिसक्यो नि त भने प्रत्येक दिन त्यो त खर्च हुँदैन, करिब 1-1.5 महिना खर्च हुन्छ।
हजुर
एउटा उपभोक्ताको घरमा 4-5 जना परिवार छ भने त्यो त बाँकी रहेको होला नि त भने अब फेरि खाली हुने भर्ने खाली हुने भर्ने त होइन, त्यो चरण त सिद्धियो त भने अहिलेको अभाव चाहिँ के हो?
हजुर हजुर। यस्तो छ, यहाँले यस्तो छ, यहाँले तथ्याङ्क हेर्नुभयो भने के हो भन्दा आम निर्वाचनको समयसम्म त्यसरी चाहिँ बढ्यो। त्यसपछि पनि जब आम निर्वाचन सम्पन्न भयो त्यसपछि भने चाहिँ यो मध्य पूर्वको जुन चाहिँ युद्ध सुरुवात भयो, त्यसपछि झन् जहाँबाट चाहिँ एलपिजी ग्यास नै आयात हुन्छ त्यो देशहरूमा नै चाहिँ समस्या आइसकेपछि चाहिँ झनै विकराल रूप लिन सक्छ भन्ने किसिमको जुन मनस्थिति आशंकामा चाहिँ बढीभन्दा बढी चाहिँ उपभोक्ताले अझै पनि, उपभोक्ताको मात्रै कुरा होइन, यहाँ व्यवसायीहरूले पनि बढी नै लिन थाल्नुभयो।
तर ग्यास आशंका होइन,
र त्यसपछि निर्वाचनको पछि भने त्यति सहज रूपमा हामीलाई आवश्यकभन्दा बढी होइन, हामीले निर्वाचनको समयमा 2500 मेट्रिक टन प्रति महिना बढी नै आयात गरेको अवस्था थियो भने हो अहिले पछिल्लो समयमा आएर चाहिँ त्यो कटाएर अहिले 49,000 मेट्रिक टन प्रति महिना हामीलाई जुन आवश्यक पर्छ नर्मल सिचुएसनमा त्यति मात्रै ल्याएको अवस्था हो।
जाडो महिनै थियो होइन अझै।
र यदा कदा अहिले के भयो भन्दाखेरिमा इन्डियामा, भारतमा पनि जसले हामीलाई ग्यास सप्लाई गरिरहनु भएको छ त्यहाँ पनि उहाँहरूको आन्तरिक व्यवस्थापन गर्नुपर्ने भएको कारणले हामीले के गर्छौँ भन्दा पिडिओ इस्यु गर्छौँ। त्यसपछि हाम्रा उद्योगिक व्यवसायीहरूले चाहिँ बुलेट जुन चाहिँ ग्यास ल्याइन्छ त्यो बुलेटको व्यवस्थापन गर्नुपर्ने हुन्छ। कुनै कुनै चाहिँ रिफाइनरीमा हामीले भनेको समयमा बुलेट पनि जान नसकेको अर्को एउटा कारण पनि हो। त्यस कारणले पनि जस्तो हामीले 93 बुलेट प्रति दिन हामीलाई आवश्यक पर्छ भनेका छौँ, कुनै दिन चाहिँ हामीलाई खालि 85 बुलेट मात्रै आएको अवस्था पनि छ, 81 बुलेट आएको अवस्था पनि छ अहिले पछिल्लो समयमा।
तथापि दिन
त्यो किन भन्दाखेरिमा यही मध्य पूर्वको चाहिँ युद्धका कारणले आन्तरिक व्यवस्थापनमा पनि समस्या आउने एउटा कुरो, र दोस्रो चाहिँ बुलेटहरूको व्यवस्थापन उद्योगीहरूले गर्न नसकेको अवस्थामा यो कमी भएको पनि छ। त्यसका कारणले पनि केही प्रेसर बिल्डअप भएको पक्कै पनि हो।
केही तथापि जुन समस्याको परिणाम बाहिर सतहमा देखिया छ अत्याधिक धेरै भइराखेको छ।
हजुर, एक्ज्याक्टली, हजुर। होइन, अहिले 7.1 गरेपछि यहाँले देख्नुहुन्छ, मैले धेरै आफैले पनि यो विक्रेताहरूकोमा भिजिट गरेर सोधेँ के छ ग्यासको अवस्था भन्दाखेरिमा धेरै चाहिँ उपभोक्ताहरू आएर सोध्नु भएको छ ग्यास छ, अनि त्यसपछि चाहिँ हाफ छ भन्दै गर्दाखेरिमा होइन फुल आइसकेपछि मात्रै दिनुहोस्, अहिले ठिक छ भनेर फर्किनु भएको चाहिँ धेरै केसेसहरू हामीलाई जानकारी प्राप्त भएको छ।
ल, तथ्याङ्कमै कुरा गरौँ न, तथ्याङ्कमै कुरा गरौँ।
हजुर,
तपाईँले के भन्नुभयो भने निर्वाचनको अगाडि निर्वाचनमा के होला भन्ने आशंकाले सिलिन्डर भरेर राखे भने त राखिहाले नि, निर्वाचन सकिँदै गर्दा त एक अर्को 2 महिना त बित्या छैन, अहिले त्यो भरेर राखेको सिलिन्डर त सकिया छैन, एउटा सिद्धि होला, एउटा आउने हो नि त बजारमा।
एक्ज्याक्ट, हजुर हजुर, होइन, हजुर हजुर
यो जुन खालको अहिले दबाब आइराखेको छ, अर्को तपाईँले के आशंका गर्नुभयो भने अर्को आशंका कुरा भनेको इरानमा जुन युद्ध भयो त्यो युद्धको कारणले गर्दा ग्यास आउन अभाव होला भनेर अर्को आशंका थपियो।
हजुर हजुर हजुर,
आशंका थपियो त सिलिन्डर त छैन त, खाली भरिसकेको छ।
होइन, त्यति सहजले
अनि त्यो सिलिन्डर त भरिसकेको सिलिन्डर त फेरि भर्दैन नि त इरानमा युद्धले।
होइन। यहाँले
त्यसकारण यो तर्कमा मानिसहरूले विश्वास गर्दैनन्।
होइन, यहाँहरूको तर्क के हो त्यसमा भने, यथार्थ विषय के हो भन्दाखेरिमा हाम्रो आउने स्रोत फिक्स छ, लिमिटेड छ।
बुझियो हो होइन? त्यो आशंकामा भर्ने सिलिन्डर खै त, भर्ने त सिलिन्डर पहिले भरेर राखिसकेको छ त, अब कुन सिलिन्डर भर्ने
यसको मतलब होइन, सिलिन्डर जुन हामीले भनिरहेछौँ, जुन तथ्याङ्क अहिले बाहिर आइरहेको छ नि, नेपाल आयल निगमले तथ्याङ्क बाहिर ल्याइरहेको छ, यो एउटा घरमा एउटा सिलिन्डर छैन, दुईवटा मात्रै कुरा होइन।
हो? 60 लाख भन्नुभएको छ तपाईँहरूले, 60 लाख सिलिन्डर अतिरिक्त अनावश्यक बजारमा छ भनिरहनु भएको छ होइन त?
यो यो चाहिँ एक्ज्याक्टली, हजुर हो, हजुर
60 लाख, 1 करोड जति सिलिन्डर चाहिन्थ्यो तर अतिरिक्त 60 लाख सिलिन्डर छ जुन भरेर अहिले अनावश्यक रूपमा घर घरमा थन्किया छ, यस कारणले प्रेसर बढ्यो। त्यो समय त्यो चरण गुज्रियो भने क्या कार्यकारी निर्देशकज्यू।
एक्ज्याक्टली। अब भर्खर त अब हेर्नुहोस्, अब एक दुई दिनमा यसको रिजल्ट,
होइन, अब होइन, अब होइन, अब नै यहाँ अन्यथा के भइराखेको छ?
यसको रिजल्ट तपाईँले अब आजको तथ्याङ्कले बिक्री भएको तथ्याङ्कले हेर्नुहुन्छ। हामीले के गर्यौँ भन्दा यसलाई एउटा बेन्चमार्क बनायौँ। टेकुमा हामीले बिक्री स्थल किन राख्यौँ भन्दा साँच्चीकै चाहिँ समस्या हो कि होइन रहेछ त भनेर हामीले टेकु आफ्नै परिसरमा चाहिँ विभिन्न ब्रान्डका सिलिन्डरहरू राख्यौँ। आजको सेल्स यहाँले हेर्नुभयो भने 90 भन्दा छैन। भनेपछि तपाईँ अझै पनि अभाव होइन नि।
आधा सिलिन्डर, आधा सिलिन्डर,
यसको मतलब के हो भने अब उपभोक्ताहरू ग्रेजुअली अबको एक दुई दिनमा, एक हप्ता नै भयो हामीले यो सुरुवात गरेको, एक्ज्याक्टली, हजुर हो।
आधा सिलिन्डर सुरुवात गरे।
त्यो भएकोले अब आउने अब चाहिँ जुन हप्तामा यदि आजको दिन अनुसार नै इन्डियन आयल कर्पोरेसनबाट ग्यास उपलब्ध भएको अवस्थामा, फेरि त्यो पनि मैले राख्छु, किनभने भोलि चाहिँ युद्ध हुँदै गर्दा लम्बिँदै गर्दा भोलि चाहिँ हामी घाटा, नेपाल आयल निगम घाटामा जाँदै गर्दा हामीले भनेको परिमाण ल्याउन नसक्ने अवस्था पनि सिर्जना हुनसक्छ।
हो,
ती आशंकाहरू छँदैछन्। यो युद्ध कहिलेसम्म लम्बिने हो त्यो पनि चाहिँ कसैले पनि प्रेडिक्ट गर्न सक्ने अवस्थामा छैन।
युद्धको प्रभाव त होइन, अहिले युद्धको प्रभाव त केवल आशंकामा मात्रै सीमित छ क्या। युद्ध सर्क्यो भने युद्धको प्रभाव त परेकै छैन नि कार्यकारी निर्देशकज्यू, परेको छ त भन्नुहोस् त, आशंकामा मात्रै सीमित छ।
हजुर, एक्ज्याक्ट। अनि युद्धको प्रभाव चाहिँ एलपिजीमा, पेट्रोलियम पदार्थमा परेको छैन, एलपिजीमा परेको छ।
म त्योमा आउँछु, आइराखेको छ त।
एलपिजीमा अघि मैले भने बुलेट, हजुर
सुन्नु, म तथ्याङ्कमै कुरा गरौँ नि। तपाईँहरूले आज पनि ल्याएको बुलेट भनेको 93 बुलेट नेपाल भित्रिएको छ आज पनि, होइन त?
91 बुलेट,
ल 91, 92, 93, ल 93 भित्रिएको छ भनेको एउटा बुलेटबाट 1260 फुल सिलिन्डर, आधा भने होइन, फुल सिलिन्डर 1260 इन्टु आधा गरेको भन्दाखेरि होइन 12 दुना 24 थुप्रै जान्छ भनेको आज पनि प्रतिदिन 1,17,180 सिलिन्डरभन्दा बढी फुल सिलिन्डर आइराखेको छ है।
हजुर 60 सिलिन्डर, फुल सिलिन्डर भइन्छ। हजुर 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 हो,
यसको 1,17,180लाई मल्टिप्लाई गरौँ त यसको दोब्बर बजारमा गइराखेको छ होइन त, तै पनि लाइन भइराखेको छ क्या।
एक्ज्याक्टली, हजुर हो, लाइन छैन। अहिले यहाँले हेर्नुभयो भने केही उद्योगहरूको जसका चाहिँ उपभोक्ताहरू बढी हुनुहुन्छ उहाँको मात्रै समस्या हो। अहिले के गर्नुभयो, केही ग्यास उद्योगहरूले यहाँले तथ्याङ्क लिन सक्नुहुन्छ, उद्योगहरूले सिलिन्डर नै अर्को उद्योगलाई दिएको अवस्था छ। उहाँ एक आपसमा मेरो चाहिँ बिक्री भएन, स्टकमा बस्यो भनेर बुलेट नै अर्को उद्योगलाई दिएर बोटलिङ गरेको अवस्था छ। अनि धेरै उद्योगहरूको के भएको छ भने सिलिन्डर धेरै बाँकी रहेको अवस्था छ। अबको 2-4 दिनमा चाहिँ अब पुरा सिलिन्डरमा जानुपर्छ भनेर मलाई लाग्छ बोटलर्सहरूले हामी माझ आउन सक्ने सम्भावना बढी देखिन्छ।
हो, यो आधा सिलिन्डरको अवधारणा अगाडि भारतको नाकाबन्दी, त्यसभन्दा पछाडिको होइन 72को निर्वाचनको कुरा मैले गरेँ, त्यसभन्दा पछाडि कोरोनाको कालमा तपाईँहरूले ल्याउनु भयो, तेस्रो पटक ल्याउँदै हुनुहुन्छ होइन, तेस्रो पटक कार्यान्वयन ल्याएर नेपाल आयो।
हजुर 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 हो।
यहीँमाथि मानिसहरूले प्रश्न गरिरहेका छन् कि यो किन ल्याउनु भयो, किनकि अघि मैले तथ्याङ्क भने तपाईँहरूले नियमित रूपमा चाहिने जति यो मौसममा जति ग्यास खपत हुन्थ्यो, चाहिँदै जति ग्यास अहिले होइन कि अभाव भएको पछि 2 महिनादेखि लगातार ल्याइरहनु भएको छ, लगातार 1-2 बुलेट तलमाथिले खासै केही प्रभाव पर्दैन क्या, त लगातार ल्याइरहनु भएको छ।
अनि यो
तथापि ग्यास आयो बजारमा गइराखेको छैन। अब तपाईँहरूले बिचमा के गर्नुभयो, नियमन गरिदिनु भएन, कालोबजारी छ, कृत्रिम अभाव छ भन्ने आशंकाको बिचमा तपाईँहरूको नियमन बढाउनु पर्थ्यो होला सरकारलाई। सरकारै तपाईँहरू हो नि यहाँ त होइन, ग्यासको सरकार त तपाईँहरू हो नि त।
अनि नियमन त हामीले कडाइका साथ जस्तो स्थानीय प्रशासन
तपाईँहरूमाथि लागेको आरोप भनेको यो आधा सिलिन्डरको फन्डा के हो भन्ने आरोप लागेको छ यतिखेर, किनभने
अनि आधा सिलिन्डरको फन्डा के हो भने बजारमा भएका खाली सिलिन्डरलाई अकुपाई गरिदिने फन्डा मात्रै हो। क्लियर कट, एकदम क्लियर छ। यसमा कुनै कुरै छैन, यसमा लुकेको कुरै छैन।
आधा सिलिन्डर भरेर पठाइदिने, थन्काइदिने।
आधा सिलिन्डर चाहिँ अकुपाई गरिदिइसकेपछि धेरै जो उपभोक्ताहरूले स्टक गरिराख्नु भएको छ नि, जस्तो होटलमा स्टक भएको छ, रेस्टुरेन्टमा स्टक भएको छ, पार्टी प्यालेसमा स्टक भएको छ, उहाँहरूले स्टक गर्नुबाट अहिले म गर्दिनँ, अब पछि फुल सिलिन्डर आएपछि मात्रै ल्याउँछु भन्ने किसिमले चाहिँ धेरै कुराहरू आइरहेका छन्।
ओहो, अब हेर्नुहोस् है,
अब यहाँले एक दुई दिन हेर्नुभयो भने अब फुल सिलिन्डरमा जानुपर्छ, हामीले प्याकिङ गर्ने सिलिन्डर पाएनौँ भनेर बोटलर्सहरू हाम्रो सम्म आउने सम्भावना देखिन्छ।
आधा सिलिन्डर उपभोक्ताले मन पराएनन्।
मन पराएन मतलब उहाँहरूलाई चाहिँ आधा सिलिन्डर स्टक राखेर चाहिँ राख्न चाहनु भएन।
कसका लागि यो आधा सिलिन्डरको अवधारणा भन्दा तपाईँहरूलाई लागेको आरोप?
यो चाहिँ कसो भने एउटा सिलिन्डर जसको छ, होइन, एउटा सिलिन्डर जसको छ, जसको धेरै सिलिन्डर छ, उहाँहरू जसले अफोर्ड गर्न सक्नुहुन्छ, पैसा लगानी गर्न सक्नुहुन्छ, 4-5वटा सिलिन्डरको लागि खर्चिन सक्नुहुन्छ, उहाँले त किनिसक्नु भएको छ। जसको एउटा सिलिन्डर थियो, चुलो निम्ने अवस्थामा थियो, अर्थात् निभ्यो र तुरुन्तै पाउनु भएन, हामीले के गरिदियौँ भन्दाखेरि कभरेज बढाइदियौँ। जस्तो 1 लाखले पाउँथ्यो भने 2 लाखले पाउनु भयो।
ठिक छ, यहाँहरूको यो
2 लाखले पाउँदाखेरिमा के हुन्छ भन्दा त्यो एउटा सिलिन्डरवालाले सहज रूपमा पाउँछ।
होइन, यहाँहरूले यो नियतले गर्नुभयो होला, तर तथापि यहाँहरूलाई नेपाल आयल निगम लिमिटेडलाई लागेको अहिलेको आरोप भनेको चाहिँ आधा सिलिन्डर ल्याएर उद्योगी र विक्रेताहरूलाई फाइदा हुने काम गरिदिनु भयो।
कसरी फाइदा हुन्छ?
ढुवानीमा
घाटा हुन्छ उहाँहरूलाई त। घाटा कसरी हुन्छ?
बढी किन्नु पर्यो, किनिराखेको छ फेरि किन्नु पर्यो होइन, त्यो अनेक खालको चलखेल हुन्छ, अनेक खालको चलखेल हुन्छ भन्ने छ।
होइन होइन, घाटा चाहिँ के हुन्छ भन्दाखेरिमा जति जति फुल सिलिन्डर प्याक बोटलिङ गर्न समय लाग्छ, जति म्यान पावर लाग्छ, जति चाहिँ त्यहाँ चाहिँ मेटेरियल्सहरू लाग्छ, त्यो पुरै आधा सिलिन्डर गर्दाखेरि पनि त्यही नै लाग्ने हो। त्यो भएको कारणले उहाँहरूको खर्च अझ बढी छ। उहाँले त अहिले त हामीले रिक्वेस्ट गरेर, अनुरोध गरेर उद्योगीहरूलाई हामीलाई चाहिँ नेपाल सरकारलाई हामीलाई चाहिँ उपभोक्तालाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर उहाँले सहयोग गरिदिनु भएको अवस्था हो।
पुरा सिलिन्डरमा कति हुन्छ एमडी साहब? फुल सिलिन्डरमा 17.2 किलो होइन, 14.2 किलो, 7 दशमलव अहिले आइराख्यो भनेको 1 र 2-3 किलो त लिँदै हुन्छ त ग्यास हेर्ने हो भने।
14.2, 14.2, हजुर 1।
अनि कसरी घाटा भयो उद्योगीलाई?
अनि 14.2 गर्दा लिँदो हुँदैन थियो होला र तपाईँले भने चाहिँ यदि त्यो शङ्का आशंका हो
त्यो त होइन नाम ल फेरि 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 अब यहीँनिर है हिसाब, तपाईँ राम्रो अर्थशास्त्र बुझ्नुहुन्छ है।
भने हजुर
तपाईँ 14.2 किलो बेच्दै गर्दा एकचोटिमा बेच्दै गर्दा 3 किलो लेदो त 3 किलो रहन्छ नि सधैँ होइन।
हजुर होइन, गलत
अब त्यो 3 किलो लेदोलाई दुईचोटि बेच्न पाइयो क्या, आधा सिलिन्डरमा पनि 3 किलो लेदो, फेरि अर्को आधा सिलिन्डरमा 3 किलो लेदो, 3 किलो लेदोलाई दुईपटक 6 किलो बनाएर बेच्न पाइयो नि त उद्योगीले।
होइन
त्यो लेदो कहिले हटाउने हो यहाँहरूले?
होइन, त्यस होइन यहाँहरूले भने जस्तो त्यो यो चाहिँ उपभोक्ताहरूलाई पनि शङ्का हुन जान्छ होइन, धेरै धेरै कन्फ्युजन हुनसक्छ।
होइन, यो लेदोको फन्डा के हो?
यो चाहिँ लेदो जुन 3 किलो भन्नुभएको छ त्यसरी ग्यास सिलिन्डरमा रहने कुरो छैन।
होइन, 3 किलो नहोला, मैले सरदर भने
उहाँहरूले रेगुलर सफाइ गरेर रिफिल गर्नुपर्छ, त्यो हाम्रो विनियममा प्रष्ट छ। त्यो भएको कारणले चाहिँ यो चाहिँ लेदो बेचेर चाहिँ पैसा कमायो भन्ने चाहिँ यो आरोप मात्रै हुन्छ।
होइन होला, तपाईँहरूको विनियमावली त कागजमै सीमित छ नि त होइन, तपाईँ
हजुर होइन, चेकिङ भइरहेछ त, चेकिङ भइरहेछ, काहीँ त कारबाहीमा पर्नुपर्ने हो नि त, अहिले छैन नि त।
काहीँ त तर लेदोको कुरो चाहिँ अब यो तपाईँले शाब्दिक रूपमा यसलाई निषेध गरेर समस्या समाधान हुँदैन डाक्टर साहब है, यो समस्या समाधान गरौँ है, विनम्र हाम्रो उपभोक्ताको।
हजुर होइन, हाम्रो त रेगुलर चेकिङ चाहिँ जस्तो गुणस्तर विभागले चेकिङ गरिरहेको अवस्था छ, हामीले मात्रै चेकिङ चाहिँ गरेका छैनौँ नि त। अनुगमन त गुणस्तर विभागले गर्छ, वाणिज्य विभागले गर्छ, स्थानीय सरकारले गरिरहेको छ, हामीले प्रशासनसँग सहयोग पनि लिइरहेका छौँ।
भनेपछि तपाईँको तर्कमा आवश्यकताभन्दा बढी बजारमा रहेको 60 लाख सिलिन्डरले जहिले नेपालमा ग्यास अभाव गरिदिन्छन्।
एक्ज्याक्टली यस्तो क्राइसिसको समयमा जस्तो सङ्कट जब पर्छ त्यसपछि ती सिलिन्डरहरू बाइपास।
होइन, जब आशंका बढ्छ, सङ्कट नभए आशंका हुने बित्तिकै बढ्ने पनि त्यो त होइन।
हजुर
त्यसो हो भने यो आवश्यकताभन्दा बढी 60 लाख सिलिन्डरलाई किन तपाईँहरूले यसको सीमा तोक्ने काम गर्नु भएन, किन रेकर्ड राख्ने काम गर्नु भएन, बजारमा भएका अतिरिक्त यो सिलिन्डरहरूलाई किन फिर्ता गर्नु भएन? यो हेर्नुहोस् है, उपभोक्ताले किनेको होइन नि, धरौटी पैसा राखेर लिएको हो, कुनै पनि समय धरौटी फिर्ता हुन्छ भन्ने छ नीति होइन।
दौडिने हजुर।
यो चाहिँ किन नगरेको यहाँहरूले? त्यसो हो भने
अब यस्तो छ, अब हेर्नुहोस्, यो विषय क्राइसिसको सङ्कटको समयमा मात्रै उठ्ने गरेको छ। हामीले उपभोक्ता बोटलर्सहरूलाई कमिटमेन्ट के गराएका छौँ भने प्रतिबद्धता पत्र समेत हामीलाई बुझाएको अवस्था छ। यदि कुनै उपभोक्ताले सिलिन्डर म फिर्ता गर्छु, मलाई आवश्यक छैन भनेर सिलिन्डर ल्याउनु भएको अवस्थामा हामीले उसको धरौटी फिर्ता गर्ने ग्यारेन्टी लिएका छौँ।
खाली सिलिन्डरको मूल्य कति हो?
उसँग खाली सिलिन्डरको त अब अहिलेदेखिको होइन, यो 20औं वर्ष अगाडिदेखिको इभन 500 रुपियाँदेखिको सिलिन्डर पनि छ, अहिले 2200-2500 रुपियाँको सिलिन्डर पनि छ।
मूल्य कति हो? त्यो कति फिर्ता पाउँछ उपभोक्ताले, कति फिर्ता पाउँछन् त?
त्यो मूल्य हामीले तोकेका अवस्था होइन। त्यो
मेरो घरमा भएको खाली सिलिन्डर मलाई चाहिएन अब, किन राष्ट्रलाई त्यसले त घात गर्दो रहेछ नि त होइन।
हजुर
घरमा भएका अतिरिक्त खाली सिलिन्डरहरू राष्ट्रघाती रहेछन् होइन त। मैले किन भने ग्यास अभाव तिनले सिर्जना गरेका छन्, तिनलाई मलाई चाहिएन म फिर्ता गरिदिन्छु।
राष्ट्रघाती भन्नु मतलब होइन, आवश्यक होइन, आवश्यक
एक त त्यो आफैमा बम भनेको छ, म फिर्ता गरिदिन्छु भन्यो भने डाक्टर साहब मैले कति पाउँछु पर सिलिन्डर खाली सिलिन्डरको मूल्य तोकिदिनु पऱ्यो, यहाँहरूको जिम्मेवारी हो नि त त्यो।
यस्तो छ। खास कुरा के हो भने नि हेर्नुहोस्, यो सङ्कटको घडीमा यो अघि यहाँले भने जस्तो नाकाबन्दीको समयमा, त्यसपछि आएर कोरोनाको चाहिँ समयमा, जब अनि बाढी पहिरोबाट हाम्रो बाटो त्यस्तै हो, 3-4 दिन बन्द भएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरिमा यो चाहिँ हाम्रो उपभोक्ताको पनि अलिकति यो सिलिन्डर साट्ने प्रक्रिया, सिलिन्डर खरिद गरेर ग्यास किन्ने प्रक्रिया यो चाहिँ बढ्दो रहेछ।
बुझेँ मैले, हो होइन मैले बुझिहालेँ, मैले अतिरिक्त ग्यास किन भरेर राख्ने हो
यो ग्रेजुअली यो चाहिँ सिलिन्डर बढ्दै जानुको कारण त्यो पनि हो। मान्छेले के भने एउटा चाहिँ हाम्रा नागरिकहरूले अलि जीवनयापन सहज जीवनयापन गर्नका लागि पनि कमसेकम एउटा सिलिन्डरमा 2000 रुपियाँ मैले लगानी गरिदिएँ भने, लगानी गर्ने ठुलो लगानी होइन, त्यो भएको कारणले म
बुझेँ मैले तपाईँहरूका कुरा बुझेर होइन मैले बुझेँ होइन। त्यसो गर्दा चाहिँ अर्को कोही भोकै सुत्न बाध्य हुँदो रहेछ। त्यस कारण एउटा मान्छे हाम्रो दर्शक चाहिँ कोही ल म त अब यो राष्ट्रभक्ति पनि त हो नि होइन, देशको लागि सेवा हो, अप्रत्यक्ष म अब अनावश्यक सिलिन्डर राख्दाखेरि मैले राख्दा अरूलाई अभाव हुँदो रहेछ भनेर मैले अब दिन खोजेँ क्या खाली सिलिन्डर कति आउँछ पैसा चाहिँ मूल्य तोकिदिनु परेन यहाँहरूले।
हजुर दिन सक्नुहुन्छ। यो विषय चाहिँ छलफलको विषय, यहाँले ठिक कुरा उठाउनु भएको छ। यो रेट चाहिँ अब फिर्ता गर्दाखेरिमा हरेक मलाई लाग्छ उहाँहरूको बिल चाहिँ प्रड्युस गर्नुभएकै छ, त्यो बिल अनुसारको फिर्ता चाहिँ हामीले गराउँछौँ।
यो गर्न नीति कानुनले रोक्दैन नि, सामान्य एउटा कार्यविधि बनाएर ल्याएर गर्न सक्नुहुन्छ यहाँहरूले होइन, त्यो गर्नुहुन्छ नि, यहाँको प्रतिबद्धता होइन त।
हजुर, अनि हामीले चाहिँ अब फिर्ता गराउने प्रतिबद्धता उनीहरूसँग बोटलर्सहरूसँग लिइसकेका छौँ। अहिले त्यस्तो किसिमको आएको छैन। आज नै भन्नुहोस् न, अब यसो सङ्कटको बेलामा कसले सिलिन्डर फिर्ता गर्ला?
होइन अब होइन
सकभर त फिर्ता गर्नुको सट्टा हामी चाहिँ के भने चाहिँ रिफिल गरेर राख्न चाहिरहेको अवस्था छ।
यो मैले बुझेँ होइन, यो अहिलेको यो खालको अभावको पुनरावृत्ति नहोस्
तर फेरि मैले यो उपभोक्तालाई दोष दिन खोजेको होइन, उपभोक्तालाई मैले खालि सजग चाहिँ के गराउनु खोजेको हो भने नेपाल आयल निगमको तर्फबाट अनुरोध गर्न चाहेको के हो भने हामीले चाहिँ आवश्यक परिमाणमा अर्थात् 10% घटी बढी, कुनै दिन घटी पनि आएको अवस्था छ, मैले रेगुलर 100% भन्दिनँ, कुनै दिन 10% बढी आएको अवस्था पनि छ। यसरी रेगुलर परिमाण आइरहेको अवस्थामा अहिलेको आजको दिनको हामी छलफल गरिरहेको बेलासम्म आइरहेको अवस्थामा यहाँहरूले त्रसित हुनुपर्ने अवस्था छैन परिमाणको हिसाबले भन्छु। फेरि मूल्यको हिसाबले भोलि होला, मूल्य चाहिँ अब अन्तर्राष्ट्रिय मूल्य अनुसार हामी जानुपर्ने भएकोले मूल्य वृद्धि हुनसक्छ होइन, त्यो चाहिँ एउटा पाटो छँदैछ।
होइन। मैले यहाँलाई ठिक छ, मैले
तर परिमाणको हिसाबले यहाँ त्रसित हुनुपर्ने आवश्यक छैन। हामीले चाहिँ जुन व्यवस्थापन गरेका छौँ, जुन अहिले 7.1 जुन गऱ्यौँ, जो चाहिँ मार्केटमा अलिकति सहजीकरण होस् भनेर, अब मलाई लाग्छ यो धेरै लामो जाँदैन, यो केही समयमा यही परिमाणमा हामीले उपलब्ध भयौँ भने तर फेरि समस्या आउन पनि सक्छ।
होइन यो अहिले त लामो समय नजाला, त्यही त मैले बुझेँ त, अहिले लामो समय नजाला तथापि पछि फेरि यही समस्या आउने भयो, किनभने त्यो 60 लाख सिलिन्डरले,
फेरि म यो कुरा अहिले भन्न सुसूचित अनि यस्तो छ, पक्कै पनि अहिले भनेपछि यो जब सङ्कट आउँछ
त्यसमा 60 लाख सिलिन्डरको चाहिँ समस्या समाधान गर्नु पऱ्यो क्या। तपाईँहरूको तर्कलाई पत्याउने हो भने 60 लाख सिलिन्डर अतिरिक्त अनावश्यक बजारमा छन्, जसले आशंका हुने बित्तिकै समस्या सिर्जना गरिहाल्छ।
ठिक छ
यो त घातक रहेछ, यसलाई चाहिँ समस्या समाधान गरिहाल्ने। एक त यो आफैमा बम भन्ने छ, यसलाई कुनै बेला बेला जे पनि हुन्छ होइन,
समस्या होइन, हामीले उपभोक्तालाई बाई फोर्स तपाईँको सिलिन्डर फिर्ता गर्नुहोस् भन्न सक्दैनौँ।
होइन कार्यक्रम योजना ल्याइदिएपछि त
यदि खोइ त अनि आउनु पऱ्यो नि, हाम्रो माझ त्यस्ता किसिमका उजुरी आउनु पऱ्यो, कम्प्लेन आउनु पऱ्यो, हामीले यति सिलिन्डर चाहिँ फिर्ता गर्छु, मलाई यो आवश्यक छैन भनेर आउनु पऱ्यो, फिर्ता यो उद्योगले फिर्ता गरेन भन्नु पऱ्यो।
होइन, यहाँहरूले सहजीकरण गरिदिनु भयो भने त फिर्ता गर्लान् नि।
त्यो भएको कारणले यो सिलिन्डरको विषयमा, हजुर सिलिन्डरको विषयमा हामी क्लियर छौँ। यदि कोही यति मात्रै भनौँ, यदि कोही उपभोक्ताले सिलिन्डर फिर्ता गर्न चाहनुहुन्छ भने सिलिन्डर फिर्ता हुन्छ।
ल तपाईँहरूले के गर्नुहुन्छ भने पिडिओ जारी गरेर भारतीय बुलेटबाटै नेपालमा ग्यास आउँछ, तपाईँहरूले उद्योगमा ल्याएर छोडिदिनुहुन्छ, त्यसपछि तपाईँहरूको अनुपस्थिति हुन्छ नेपाल आयल निगमको।
हजुर हजुर, होइन ढुवानी पनि उहाँहरूकै जिम्मा हो।
भनेको ग्यास र आपूर्ति प्रणाली उद्योगी र व्यापारीको नियन्त्रणमा छ, आयल निगमले हेरिरहेको छैन।
हामीले पिडिओ इस्युको मात्रै
सही हो नि?
यस्तो छ, हामीले यहाँले भनेको कुरा कुन हदसम्म सही हो भन्दाखेरिमा हामीले उद्योगीहरूलाई पिडिओ इस्यु गरिदिन्छौँ, त्यसपछि उहाँहरूको चाहिँ उपभोक्ताको नम्बर अनुसारको उहाँहरूसँग सिलिन्डर छ, त्यसको आधारमा हामीले कोटा फिक्स गर्छौँ। त्यसैको आधारमा पिडिओ इस्यु गरिसकेपछि ढुवानीको गर्ने जिम्मेवारी पनि उद्योगी व्यवसायीको नै हो। त्यो ल्याएर त्यसपछि चाहिँ आफ्नो आफ्नो बोटलिङ प्लान्टमा लगेर बोटलिङ गरेर बिक्री वितरण गर्ने जिम्मेवारी पनि उहाँहरूकै हो।
त्यही त मैले त्यही भने हो।
हामीले खालि नियन्त्रण के गर्छौँ भन्दाखेरिमा गुणस्तर, त्यसपछि त्यसको तौल र चाहिँ अनियमितता केही भएको छ कि छैन त्यो विषयमा हामीले अनुगमन गर्ने गरेका छौँ।
त्यो
त्यो अहिलेको परिप्रेक्ष्यमा झनै हामीले स्थानीय निकाय, वाणिज्य विभाग, गुणस्तर विभागसँग मिलेर अनुगमनलाई तीव्र पारेका छौँ। यसको बावजुद अहिले यहाँले धेरै ठाउँमा अनियमितता भएको देख्नु भएको छैन। केही ठाउँहरू एक दुई ठाउँ यदा कदा छुटपुट मात्रै छन्। यस्तो ठुलो क्राइसिस हुँदै गर्दा जस्तो इन्डियामा भन्नुहोस्, बङ्गलादेशको हेर्नुहोस्, बङ्गलादेश पाकिस्तानको यति ठुलो लाइन छ कि मान्छे लाइन बस्दा बस्दै त्यहीँ ढलेको न्युजहरू पनि आइरहेका छन्। तर हाम्रो चाहिँ चुस्त दुरुस्त व्यवस्थापन भन्छु मैले, हामीले समयमा नै ट्याकल गऱ्यौँ। यो 7.1 किन भन्ने विषय होइन, 7.1लाई समयमा ल्याएको कारणले अहिले मान्छेहरूले धेरै दुःख पाउनु भएको छैन। अदरवाइज त हाम्रो त 200-400 लाइन हुनुपर्ने हो नि त, खोइ त लाइन कहाँ छ त?
त्यही त।
हामीले टेकुमा बिक्री स्थल राख्दाखेरिमा जम्मा 90 सिलिन्डर मात्रै बिक्री भएको अवस्था छ।
भनेको
यो भएको कारणले हामीले हाम्रो व्यवस्थापनले गर्दा अहिले बङ्गलादेश पाकिस्तानमा जस्तो, श्रीलङ्कामा जस्तो क्राइसिस भएको छैन। अहिले स्कुलै बन्द गर्नुपर्ने अवस्था भएको छ। त्यहाँ चाहिँ अनलाइन क्लास सञ्चालन भएको छ। अफिसलाई नै 4 दिन अफिस सञ्चालन गरेको अवस्था छ। हामीले इन्धनको कारणले त्यो अवस्था त आइसकेको होइन नि त। हामीले चाहिँ समयमा के गरेछौँ भन्दा हामीले नियन्त्रण पनि गऱ्यौँ।
तर
हामीले व्यवसायले सचेत के गरायौँ भने व्यावसायिक प्रयोजनको लागि कम सेल्स गर्नुहोस् है, उहाँहरूको विगतको चाहिँ सेल्सको परिमाण हेरेर त्यसको एभरेजमा मात्रै सेल्स गर्नुहोस् भनेको छौँ। यस कारणले पनि अहिले चाहिँ जुन उपभोक्ता, घरेलु उपभोक्ता हुनुहुन्छ घरायसी प्रयोजनमा, त्यसमा बढी गइरहेको अवस्था हो। अब मैले यहाँलाई एस्योर के गराएँ भने 3 दिनभित्र हेर्नुहोस् हरेक कम्पनीको सिलिन्डर चाहिँ नबिकेर बसिरहेको अवस्था हुन्छ। र अहिलेको हामीले जुन परिमाण आयात गऱ्यौँ नि यो अवधिमा, जुन 51,000 मेट्रिक टन भन्यौँ, त्यो बढी आएको छ। एक महिना पछिको यहाँले सेल्स हेर्नुभयो भने बल्ल यहाँ कन्भिन्स हुनुहुन्छ। अहिले कन्भिन्स हुनुहुन्न, अहिले चाहिँ धेरै चाहिँ सिलिन्डर भर्न चाहनु भएकोले यहाँले कन्भिन्स हुनुहुन्न।
तर समस्या म सुन्नु न,
एक महिना पछिको सेल्स यहाँले हेर्नुभयो भने हामीले 50,000 मेट्रिक टन एभरेजमा भनेको छौँ नि महिनाको, अब तपाईँले देख्नुहुन्छ 40,000को हाराहारीमा मात्रै सिलिन्डर चाहिँ ग्यास आयात हुन्छ, बिक्री वितरण हुन्छ।
होइन, हाम्रा दर्शकहरू कन्भिन्स हुने कि नहुने भन्ने कुरा दुईवटा कुरामा, एउटा व्यवहार हेर्ने हो, अर्को तथ्याङ्क हेर्ने हो क्या।
हजुर
मैले त्यो तथ्याङ्कैको कुरा गरिरहेको छु क्या यतिखेर, होइन।
हजुर
तथ्याङ्कले के भनिराखेको छ भने नि, अझै पनि तथ्याङ्कले के भनिराखेको छ भने, अहिले अघि हामीले कुराकानी गरेका थियौँ, जुन तपाईँहरूले पिडिओ जारी गरेर पर उद्योगीले कति सिलिन्डर कति ग्यास ल्याउन पाउने मात्रै तोकिदिनुहुन्छ तपाईँहरू, त्योभन्दा पछाडि बोटलिङ भइसकेपछि के हुन्छ, कहाँ जान्छ, कसले के गरिरहेको छ भन्ने कुराको नियन्त्रण छैन भन्ने कुराको एउटा प्रमाण यतिखेर पनि अहिले हामीसँग घरमा भएको एउटा उपभोक्ताको खाली सिलिन्डर भर्न जाँदा लाइनमा बस्नुपर्छ, त्यो नयाँ सिलिन्डर किन्न चाहिँ पाइराखेको छ।
हजुर हजुर बोटले हजुर हजुर।
अझै पनि 60 लाख सिलिन्डर बढी भयो भनिराखेका छौँ हामी, तर पनि उपभोक्तालाई नयाँ सिलिन्डर भिडाइरहेका छौँ हामी, किन्न बाध्य बनाइरहेका छौँ हामी।
अनि यहाँलाई मैले यसमा यहीँ नै रोकेँ मैले। यदि त्यस्तो किसिमको क्रियाकलाप काहीँ भएको छ भने अहिलेसम्म एउटा उजुरी पनि आएको छैन मलाई सिलिन्डर म होइन
यो उजुरी आउने विषय नै होइन। घरमा ग्यास सकिया छ, अर्को 4000, अर्को 4800देखि 5000 तिर्नुपर्छ होइन त अहिले नयाँ सिलिन्डरलाई 48देखि 5000सम्म तिरेर अब घर एउटा 5000 खर्च गरेर सिलिन्डर किन्ने कि आफूलाई आवश्यक छ, भोकै परिन्छ नत्र भने, अनि तपाईँहरूका उजुरी गर्न आउने कसैले उजुरी गर्दैन डाक्टर साहब।
त्यो उजुरी गरिदिनु भने होइन।
यसमा नेपालीहरूको त्यो चरित्रै होइन, त्यो संस्कारै होइन हाम्रो।
अहिले हामीले इभन मेरो आफ्नै फोनमा पनि डाइरेक्ट उपभोक्ताको कल आइरहेको अवस्था छ। मैले यो ठाउँमा पाइनँ, किर्तिपुरको यो ठाउँमा पाइनँ भन्ने बित्तिकै हामीले 3 घन्टाभित्र, 2-3 घन्टाभित्र त्यो डिपोमा तपाईँ कुन डिपोबाट लिँदै हुनुहुन्छ, विक्रेताकोबाट लिँदै हुनुहुन्छ भनेर सोधेर त्यहाँ पठाइदिएको अवस्था छ। अहिले कुनै पनि चाहिँ त्यस किसिमको जहाँ सर्टेज छ त्यहाँ चाहिँ हामीले माइक्रो म्यानेजमेन्टमा हामी लागिरहेका छौँ।
होइन, तपाईँसँग पहुँच भएले त गर्लान् भने क्या, माग्लान्, तपाईँले व्यवस्था मिलाइदिनु होला।
माइक्रो म्यानेजमेन्ट होइन, हामीले त हटलाइनै दिइरहेको छौँ, हटलाइन नै चाहिँ दिएका छौँ।
म आफ्नै अनुभव भनिदिउँ तपाईँलाई, म आफ्नै अनुभव तपाईँलाई भनिदिउँ भने 2 महिना भयो घरमा ग्यास सकिएको, खाली सिलिन्डर लडिराखेको छ, ल्याइदेऊ भनेर लौ न हजुर भनेर उहाँलाई भन्न थाले, 2 महिना भयो, हुन्छ हुन्छ भनेर अहिलेसम्म ग्यास ल्याइराखेको छैन।
जम्मा 14वटा कल आएको छ। हजुर, होइन पछिल्लो समय होइन यो दुईवटा विषय हेर्नुहोस्, दुईवटा विषय तपाईँले एउटा चाहिँ के हो भन्दाखेरिमा अहिले जुन मैले अघि भने यहाँलाई कुनै उद्योगहरूले आफ्नो बुलेटै दिएको अवस्था छ।
जिम्मेवार को त भने मैले यहाँलाई नै फोन गर्न पर्ने हो कि ग्यास ल्याउनको लागि?
किन दिए? उसको आफ्नो सर्टेज भएकोले दिए, यो होइन नि त। केही उद्योगहरू छन् हामीले एक्सेप्ट गरेका छौँ, नेपाल आयल निगमले एग्री गरेको छ, एक्सेप्ट गरेको छ। केही उद्योगहरू यस्ता छन् जसले आफ्नो हामीले दिएको पिडिओ अनुसारको उठाउन सकेनन्, 3-4 महिना अगाडिदेखिको उठाउन सकेनन्। केही त्यस्ता उद्योगहरू जसको धेरै चाहिँ उपभोक्ताहरू भए, त्यस्ता उपभोक्ताहरूको हकमा साँच्चीकै यहाँले भनेको प्रेसर बिल्डअप भएकै हो, भनेको समयमा त्यति बेला नपाएको अवस्था हो। अहिले 7.1 गरिसकेपछि भने अब यहाँ भोलि पर्सि आइतबारसम्म बाहिर निस्किनुहोस्, मजाले चाहिँ पाउने ग्यारेन्टी चाहिँ मैले गरेँ।
ल हुन्छ, म फेरि आउँछु।
त्यो चाहिँ हुन्छ।
ग्यास अभाव किन, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। ग्यास अभाव किन, यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टसँग। ल अब तपाईँहरूले जे जे तर्क दिए पनि आम जनताको विश्वको कुरो भने चाहिँ के छ भने कालोबजारी भइराखेको छ, कृत्रिम अभाव भइराखेको छ, नयाँ सिलिन्डर किन्न पाइने, भर्न नपाइने, यो कृत्रिम अभाव हो, यो उद्योगीहरू मोटाउने र लुट्ने प्रक्रिया हो, लुट भइराखेको छ भनेर उपभोक्ताका नेताहरू भनिरहेका छन्।
आम जनताको त्यो विश्वास।
कालोबजारी चाहिँ जस्तो हाम्रो वाणिज्य विभाग त्यसपछि आएर चाहिँ जिल्ला प्रशासन कार्यालयको सहयोगमा अनुगमन तीव्र पारेर अगाडि बढिरहेको छ।
अस्ति 6000 भन्दा बढी ग्यास सिलिन्डर एउटै उसमा भेटियो, तर विभाग के गर्छ भने फौजदारी अभियोग लाग्छ, कानुन आकर्षित हुन्छ भनेर कानुनविदहरू भनिरहेका छन्।
तथापि एक्ज्याक्टली हो, एउटा त्यो केस बाहेक
3 लाख जरिवाना गरेर छोडिदियो। के गरे यो?
त्यो चाहिँ वाणिज्य विभागको कार्यक्षेत्रभित्र भएको कारणले यो विषय मैले धेरै बोल्न चाहिनँ। तथापि अन्यको हकमा जस्तो यत्रो ठुलो मार्केट छ, कमसेकम 10-20 वटा त इस्यु आउनुपर्ने हो नि त काठमाडौँमा।
होइन, ग्यास भएको कारणले तपाईँहरूको चासोको विषय महत्त्वपूर्ण, पहिलो प्राथमिकता तपाईँहरूको दायित्व हो नि त होइन।
त्यो कालो हजुर,
पेट्रोलियम पदार्थको आयात र आपूर्तिको व्यवस्थापन गर्ने एकाधिकार होइन।
अनि यो जरिवानाको विषय चाहिँ
मैले किन जोडेँ यो भने जरिवाना त उसले लाउने होला, तथापि कुन कानुन आकर्षित हुन्छ त्यसलाई कसरी निरुत्साहित पार्ने भन्ने त तपाईँहरूको चासोको विषय प्रथम किन हो भने विभागभन्दा तपाईँहरूको पेट्रोलियम पदार्थमा आयात र आपूर्तिको व्यवस्थापन गर्ने एकाधिकार तपाईँहरूलाई छ नि होइन, अरू कोही त छैन यो बजारमा होइन।
ठिक छ, ठिक छ, हजुर।
अनि तपाईँहरूको जिम्मामा रहेको कुरो त्यहाँ लुकाएर राखेको छ, टाउको दुखेन, त्यो रात निन्द्रा लागेन, लाग्यो, त्यो त अति भयो नि, जनताले खाना पाएन।
होइन, यो त किनभने
हेर्नुहोस् त डाक्टर साहब,
त्यसैको लागि त अनुगमन गरिएको हो, अनुगमन तीव्रता गरिएको त्यो
त्यसलाई कारबाही चाहिँ 7 पुस्ताले सम्झिने गरी गर्नु पर्थ्यो भने कानुन छ। फेरि मैले नभए कानुन लाउनुपर्छ भने
होइन। हामीसँग चाहिँ हामीले त पिडिओ रोका गर्ने मात्रै हो, अरू केही गर्न सक्दैनौँ।
होइन, मैले भने चाहिँ तपाईँहरूले त राज्यको संयन्त्र हो क्या तपाईँहरू भनेको, अनि संयन्त्र
हाम्रो हजुर, अब बन्ने नियममा मोस्ट प्रोबेबली यहाँले भनेको चाहिँ अब यस्ता किसिमका सल्लाह सुझाव आयो भने पक्कै पनि वाणिज्य विभागले यो अर्को कार्यालयको कार्यक्षेत्रभित्र भएकोले मैले धेरै यस विषयमा बोल्न चाहिनँ।
अहिले गर्न सकिन्छ नि, यो अहिले गर्न सकिन्थ्यो होइन। मैले ठ्याक्कै त्यसमा भन्दा पनि अप्रत्यक्ष प्रत्यक्ष रूपमा तपाईँहरूको चासोको विषय भएको कारणले भएको कानुनलाई नलगाउने वाणिज्य विभागसँग के मिलोमतो रहेछ भन्ने प्रश्न उठ्न थाल्यो यहाँ यतिखेर।
अनि डेफिनेटली केही सुझाव हामी होइन हामीसँग चाहिँ उहाँले सुझाव माग्नुभयो भने राय माग्ने प्रचलन छ एउटा अफिस अर्को अफिसमा तालुकातवाला अफिसहरूमा, त्यो भयो भने हामीले पक्कै पनि त्यो विषयमा छलफल गरेर चाहिँ पक्कै पनि राय दिन्छौँ।
त्यही त, त्यसो गरिदिएदेखि भएको कानुनको उच्चतम प्रयोग गरिदिएदेखि भोलि त्यस्तो खालको समस्या आउँदैन थियो कि भनेर मात्रै हामीले प्रश्न उठायो क्या
हजुर, ठिक छ, यो चाहिँ डिजी साहबले नै सोध्नु पर्ला आज यो विषय, यो किनभने त्यहाँ कानुनी सल्लाह पक्कै पनि होइन प्रक्रियागत रूपमा उहाँले पक्कै पनि निर्णय गर्दाखेरिमा विभिन्न कानुनी रायसहित नै पक्कै त्यो राय लिएर गर्नुभयो जस्तो हामीलाई लाग्छ।
होइन। यस विषयमा चाहिँ तपाईँहरूको कुरा भयो कि भएन? लगाउनु पर्ने कानुन किन लगाइएन भन्ने विषयमा चाहिँ
त्यो भएको कारणले चाहिँ पक्कै पनि जायज नै हुनुपर्छ उहाँले गर्नुभएको काम भन्ने बाहेक मैले अरू भन्न सकिनँ।
तर हामीले देख्दा चाहिँ उहाँहरूले जुन खालको कानुन लगाउनु पर्थ्यो त्यो कानुन नलगाइदिएको कारणले निरुत्साहित हुनुपर्ने काममा यस्तै त हो नि भन्ने खालको मिलेमतो हो कि भन्ने हामीलाई लाग्दछ होइन।
आज डिजी साहब पनि सँगै हुनुभयो भए सजिलो हुनेछ।
ल अब मैले यहाँलाई सोध्नुपर्छ यतिखेर अब भण्डारण क्षमता कम भएका कारणले गर्दाखेरि पनि समस्या भइराखेको हो कि के हो?
होइन, भण्डारण क्षमता त हामीसँग छँदै छैन। हामीले यस्तो हो, हाम्रो चाहिँ एउटा प्रचलन कस्तो भइदियो भने यस्तो जब यो क्राइसिस हुन्छ, सङ्कट आउँछ, त्यसपछि मात्रै हामी यसमा लाग्छौँ कि हाम्रो वाणिज्य त्यसमा बस्यो।
त्यो त उद्योगीहरूले गर्नुपर्ने हो नि त निजी क्षेत्रका। हो,
जस्तो इभन प्राथमिकता दिने विषयमा पनि हामीले नेपाल आयल निगमले यो एलपिजी पाइपलाइन चाहिँ ल्याउनुपर्छ, यसको भण्डारण गृह बनाउनुपर्छ, कमसेकम एक महिनासम्मलाई पुग्ने गरी भण्डारण गृह राख्नुपर्छ भनेर यो कार्यक्रम कमसेकम पनि 8-10 वर्ष अगाडिदेखि नै चाहिँ आइरहेको विषयवस्तु थियो। तथापि यो अब के भइदियो भन्दाखेरिमा एउटा एङ्गलबाट जब अगाडि बढ्छ त्यसपछि ओहो हामीसँग त यति हाइड्रो पावर छ, आफ्नो हाइड्रो पावर चाहिँ बनाएर चाहिँ बिक्री वितरण गरेर अब विद्युतको खपत बढाउनेतिर नलागेर किन एलपिजी ग्यासमा चाहिँ त्यत्रो चाहिँ पाइपलाइन बनाउने, त्यत्रो स्टोरेज चाहिँ भण्डारण गृह बनाउने, त्यो त लगानी मात्रै हुन्छ, खर्च मात्रै हुन्छ।
त्यो त सही हो नि, त्यो त सही हो नि त।
हो, एक्ज्याक्टली। अहिलेको बेला के हो भन्दाखेरिमा अब हामीले चुलो बाल्नको लागि एलपिजी नभएको अवस्थामा अब इन्डक्सन चुलोले चाहिँ रिप्लेस गराउन असाध्यै जरुरी छ। This is the right time. अहिलेको यो समय ठिक छ। हाम्रा उपभोक्ताहरूलाई एउटा चाहिँ मोटिभेसन चाहिँ कसरी गर्ने हो त? इन्डक्सन चुलो सस्तोमा बेचेर हो, अर्थात् चाहिँ विद्युतको चाहिँ केही युनिट चाहिँ 20 युनिट 25 युनिट चाहिँ फ्रीमा दिएर हो।
म
अहिले सङ्कटको समयमा कमसेकम 6 महिना त्यसो गरेर हेरौँ न, 3 महिना त्यो सुविधा दिउँ। त्यसपछि हाम्रा उपभोक्ताहरू के हुन्छ भन्दा चाहिँ इन्डक्सन चुलो चलाउनमा हेबिचुअल हुनुहुन्छ। अहिले त के ग्यासको खपत किन बढिरहेको हो? नेपाल सरकारले 2045सम्म जिरो इमिसन भनेको छ, कार्बन इमिसन भनेको छ। त्यो हुँदाहुँदै पनि हामीले ग्यासको खपत घटाउन सकेको अवस्था होइन नि त। 15%ले ग्यासको खपत बढिरहेको अवस्था छ। यसका लागि अब यो सङ्कटको बेलामा हामीले हाम्रा उपभोक्तालाई कन्भिन्स गर्ने गरेर, हामीले कन्भिन्स गर्ने गरेर कमसेकम 20-25 युनिट अहिले 3 महिनालाई तपाईँलाई चाहिँ सपोर्ट स्वरूप हामीले यति चाहिँ छुट दिन्छौँ भनेर यस्ता किसिमका प्रमोसनल एक्टिभिटिजहरू अहिले गर्ने राइट टाइम हो।
यहाँले भने जस्तो
यो गऱ्यो भने हाम्रा उपभोक्ताहरू कमसेकम विद्युत खपततिर, कुकिङमा पनि है, चुलोमा पनि त्यो चाहिँ
कति सजिलै भनिदिनु भयो, तर यो हुनेवाला किन छैन भने यहाँले त मजाले बुझ्नु भएको छ किन हुँदैन। यत्रो लगानी भएको छ उद्योगमा, यत्रो लगानी गर्नेहरू त्यहाँ उद्यमीहरू छन् होइन, त्यो उद्योगीहरूले कति दबाब दिन्छन् त। अब तपाईँलाई कतिको आउँछ दबाब, तर बाहिर के के हुन्छ हामी पनि बुझ्छौँ।
होइन, यो त विद्युत नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालयले गर्ने विषय भयो नि त, यो त उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अर्थात् चाहिँ नेपाल आयल निगमले गर्ने विषय भएन।
विक्रेता महासङ्घ छ, त्यो गर्न देला नि त भने त्यो दबाब त त्यहाँसम्म पनि पुग्छ नि डाक्टर साहब, त्यो नेपाल न हो, यथार्थ त्यही हो भने अहिले सुन्नु न, तपाईँहरूले नेपाल आयल निगम लिमिटेडमा अहिले जे जति अधिकार प्राप्त छ, सामान्य एउटा कार्यविधि ल्याएर 60 लाख सिलिन्डरलाई तपाईँहरूले नियोजन गरिदिइसक्नु सक्नुहुन्थ्यो के सक्नुहुन्थ्यो।
अब चाहिँ होइन, आशंका मात्रै गर्नु भएन, कार्यक्रम ल्याउनु पर्यो, प्रोग्राम ल्याउनु पर्यो, त्यसपछि नै हुन्छ। होइन, यो बेलामा
योभन्दा अगाडि समस्या अहिले मात्रै हो र 72 यता आइराखेको छ नि, आधा सिलिन्डरको तपाईँले ल्याइरहनु भएको छ नि होइन। त्योभन्दा अगाडि कति आयो के हो, पेट्रोलको मट्टीतेलको लाइन कति हुन्थ्यो पहिला कुरा छोडिदिउँ होइन। ग्यास आइसकेपछि पनि नेपाली उपभोक्ताहरूले भोगिरहेका छन् ग्यासको अभाव होइन। सामान्य एउटा कार्यविधि ल्याएर पनि तपाईँले 60 लाख सिलिन्डरले समस्या गरिराखेको छ भन्नुहुन्छ भने त्यसलाई नियोजन गर्न सक्नुहुन्थ्यो।
यस्तो छ, यस सुशीलजी एउटा सुशीलजी एउटा होइन यो सुशीलजी एउटा विषय के हो भने यस्तो सङ्कटको बेलामा उपभोक्ताले अझै चरम सङ्कट उत्पन्न हुन्थ्यो भन्ने विषयले त्यो पनि सोच्न सकिन्छ।
त्यो किन गरिरहनु भएको छैन भन्ने कुरा हामी पनि बुझ्छौँ, तपाईँहरूलाई विभिन्न खालका दबाब छ
The other way round, अर्को किसिमले हामीले सोच्यौँ भने जस्तो के हुन्छ भन्दा सङ्कटको बेलामा जसको एफोर्डेबिलिटी छ उसले त नयाँ सिलिन्डर किन्छ किन्छ, जसरी पनि 5वटा सिलिन्डर बनाएर राख्छ। अहिले तपाईँले त्यो 60 लाख सिलिन्डर जुन भनिराख्नु भएको छ त्यसलाई हामीले कतै स्टक गरेर राख्यौँ भने पनि फेरि पनि के हुन्छ भन्दाखेरिमा उहाँहरूले त खोज्नुहुन्छ, जब सङ्कट आउँछ उहाँहरूले कम्फर्टेबल जिउनको लागि पनि कमसेकम यो दुईवटा उनले तिनवटा गर्नुहुन्छ, तिनवटा उनले चारवटा गर्नुहुन्छ, चारवटा उनले पाँचवटा गरेको यो नजिर हामीसँग छ।
होइन। यो आशंका
यो सिलिन्डर कसरी बढ्न गयो,
होइन, यो आशंका दूर गर्ने जिम्मेवारी पनि तपाईँहरूको हो नि त।
सिलिन्डर कसरी बढ्न गयो भन्दाखेरिमा यो यस्तै किसिमका विगतका चाहिँ सङ्कटहरूको तितो अनुभव नै उपभोक्ताहरूमा भएको कारणले यो चाहिँ फेरि पनि हामीले त्यो सिलिन्डर थुत्यौँ, सिलिन्डर मार्केटमा नभएको अवस्थामा लिमिटेड सिलिन्डर मार्केटमा जाने भयो नि त। लिमिटेड सिलिन्डर मार्केटमा जाँदै गर्दा उहाँले झन् 2000 होइन 4000 हालेर अर्थात् 5000 हालेर अहिलेको रेटभन्दा पनि डबल हालेर किन्नुपर्ने अवस्था आउनु पनि त सक्छ नि।
अहिले त कम्प्युटराइज सिस्टम छ नि त, कसको घरमा कति सिलिन्डर छ भन्ने कुराको त तपाईँले ट्र्याक पनि त गर्न सक्नुहुन्छ नि त।
त्यसरी पनि सोच्न सकिन्छ, त्यसरी पनि सोच्न सकिन्छ। एक्ज्याक्टली हो, यो विषय चाहिँ एकदम राम्रो विषय उठाउनु भएको छ। यो चाहिँ जस्तो हाम्रो विक्रेतालाई पनि हामीले यो IT बिजनेसमा इन्डोर्स गरेर हाम्रा विक्रेताहरू कहाँ कहाँ हुनुहुन्छ, उहाँले बिक्री कसलाई कति कति सिलिन्डर दिनुभयो, त्यो एउटा चाहिँ कमसेकम अब सफ्टवेयर एउटा डेभलप गरेर त्यो रेकर्ड राख्न सकियो भने मलाई लाग्छ यहाँले भनेको ठिकै हो।
ओ कहाँ छ भनेर ट्र्याक गर्न सकिन्छ।
जब चाहिँ दुईवटा सिलिन्डर अलरेडी दिएछ भने कमसेकम अहिले इन्डियामा गऱ्यो नि त, इन्डियामा 21 दिन कुर्नुपर्छ, 25 दिन कुर्नुपर्छ सिलिन्डर लिनलाई भनेर जुन लगाइयो त्यो चाहिँ उहाँहरूसँग डाटाबेस पनि छ, उहाँहरूले चाहिँ त्यो आइटीको प्रयोग पनि गर्नुभएको छ। अब हाम्रो पनि अबको उपरान्त चाहिँ हामीले त्यो विषयमा चाहिँ सोच्नुपर्ने बेला आएको छ। अब हामीले त्यसै किसिमको सफ्टवेयर डेभलप गरेर हाम्रा उद्योगीहरूका विक्रेताहरूको तथ्याङ्क पनि राख्ने र विक्रेताहरूले बिक्री गर्नुभएका क्रेताहरूको तथ्याङ्क समेत राखिसकेपछि अनि त्यसपछि मात्र कसकोमा कति सिलिन्डर चाहिँ गएको छ, अनावश्यक रूपमा नलिनुहोस् है तपाईँले भन्न फ्रिली चाहिँ भन्न सकिन्छ। र उहाँहरूले घरमै बसी बसी आफूले आवश्यक पऱ्यो भने सिलिन्डर अब 21 हामीले इन्डियाले 21 दिन गरेको छ भने हामीले 15 दिन राख्न सक्छौँ, 15 दिनपछि तपाईँले फेरि पनि अर्डर गर्न सक्नुहुन्छ भनेर त्यो अर्डर प्लेसमेन्ट गरेर क्युमा राखेर अटोमेटिक रूपमा पठाउन सकिन्छ।
हाम्रो त लेदो भरिरहेको ग्यास 15 दिनभन्दा बढी चल्दैन, हाम्रो त लेदो भरिरहेको ग्यास कहाँ 15 दिनभन्दा बढी चल्दैन नि त, त्यही भएर अलिक छिटो राखिदिनुपर्छ यहाँ चाहिँ है।
कहीँ त्यो एभिडेन्स छ भने यहाँले हामीलाई दिन सक्नुहुन्छ।
अब सुन्नु न, अब आयल निगम अथवा सरकारको कुराकानी गर्ने हो भने त
लेदोको जुन यहाँले धेरैपटक विषयवस्तु उठाउनु भएको छ, यो लेदोको विषयमा यदि काहीँ त्यस्तो किसिमको कम्प्लेन, उजुरी र एभिडेन्स छ भने हामी तत्काल कारवाही गर्छौँ, कारवाहीको दायरामा ल्याउँछौँ र हामी उद्योग बन्द गर्नेसम्म हाम्रो अधिकार भएको कारणले यदि त्यस्ता किसिमका अनैतिक क्रियाकलाप र कारोबार गरिरहेका उद्योगीलाई हामीले एक मिनट पनि छोड्दैन।
यो ग्यासको बारेमा सपना होइन, त्यही त, तपाईँहरूको अधिकार त छ नि, उद्योगै बन्द गरिदिने अधिकार छ, तथापि अब अधिकार कार्यान्वयन गर्न चाहिँ केले रोकिराखेको छ हामीलाई चाहिँ अचम्म लाग्छ होइन।
ठिक छ, होइन एभिडेन्सै छैन हामीसँग, एभिडेन्स नभएको कारणले हो, छैन।
खोजे त पाइहालिन्थ्यो।
हाम्रो अनुगमन गर्दाखेरिमा अनुगमनले त्यो फेला पारेको छ।
तपाईँहरूको अनुगमन चाहिँ प्रभावकारी भएन भन्ने आरोप छ के बाहिर सुनिन्छ।
अनि त्यो फेरि चाहिँ अब सुधार गर्नुपर्ने कहीँबाट सुझावहरू आएको हरेक दिन हामीले पठाइरहेका छौँ, हरेक दिन अनुगमन हुन्छ।
अनुगमनै कहाँ गर्नुहुन्छ तपाईँहरूले? कहाँ कहाँ पठाउनुहुन्छ? कहीँ देख्दैनौँ त हामी त फेरि होइन।
अनि तपाईँहरूको व्यक्तिकोमा आउँदैन नि त, विक्रेताहरूकोमा जान्छ, हाम्रा डिलरहरूकोमा हामी जान्छौँ, उद्योगीहरूकोमा जान्छौँ।
होइन, तपाईँहरूले गरेको त सञ्चार माध्यममा थाहा हुनु पर्थ्यो होला नि होइन।
यहाँले मिडियामा देख्नुभयो होला जस 3 दिन 4 दिन अगाडि।
आउँदैछ है भनेर जानकारी गराएर जानुहुन्छ तपाईँहरू भनेर विभागलाई पनि लाग्ने आरोप त्यही हो होइन, तपाईँहरूलाई पनि लाग्दै आएको आरोप त्यही हो। त्यति मात्रै होइन डाक्टर साहब, केही दिन अगाडि तपाईँहरूले पेट्रोलमा उच्च मूल्य वृद्धि गरिदिनु भयो।
हजुर
तपाईँहरूलाई नेपाल आयल निगम लिमिटेडलाई लागेको एउटा सङ्गीन आरोप राखिदिउँ म यहाँ।
हजुर
तपाईँलाई लागेको आरोप भनेको मूल्यवृद्धि मध्यरातबाट भयो होइन त।
हजुर,
अघिल्लो दिन यति धेरै लाइन काठमाडौँकै यो उसमा थानकोटमा भएको उसमा डिपोमा भएको एक थोपा तेल बजेन सबै गयो होइन, पेट्रोल पम्पहरूमा गयो र मध्यरातबाट मूल्यवृद्धि भयो, न्यून मूल्यमा पेट्रोल भयो।
मूल्यवृद्धि हुन्छ भन्ने कुरो त्यो तपाईँले कसैले पनि थाहा हुन्न भन्ने ठान्नु भएको छ?
अहिले इन्टरनेटमा खोल्नुहोस्, तपाईँले अहिले नै कति रुपियाँ भएको छ भन्ने थाहा पाउनुहुन्छ।
होइन होइन होइन, मध्यरातमा मूल्य वृद्धि हुँदैछ भन्ने कुरा मूल्य वृद्धि हुनुभन्दा अगाडि थाहा हुन्छ।
यो त this is the open होइन, हुन्छ। यो त आजकै मूल्य, अब तपाईँले 15 दिनपछिको मूल्य कति हुन्छ आज हेर्न सक्नुहुन्छ। म आजै भनिदिन्छु, अस्तिको रेटभन्दा आज कम चाहिँ मूल्य हो थाहा हुन्छ, मूल्य घट्छ होइन, होइन यति
त्यो त राम्रो भएर डाक्टर साहब, जस्तै आज मूल्य भरे मध्यरातबाट 15 रुपियाँ हुँदैछ भनेपछि आज किनेर राख्ने, कम मूल्यमा किन्ने,
रुपियाँ घट्छ यति रुपियाँ बढ्छ भन्ने कुरो उहाँहरूलाई थाहा हुन्न, तर मूल्य बढ्छ वा घट्छ भन्ने कुरो इन्टरनेटमा अहिले जहाँ पनि तपाईँले पाउन सक्नुहुन्छ। इन्टरनेटमा हाल्नुहोस्, ओइल प्राइस भनेर हाल्नुहोस्, ओइल प्राइस हालेर हेर्दाखेरिमा तपाईँले
त्यो त होइन। सुन्नु न, 15 रुपियाँ बढ्दै गर्दा एउटा ट्याङ्कर होइन,
15 होइन, भोलि त नबढ्न पनि सक्थ्यो नि त। 31 रुपियाँ बढ्दाखेरि 15 मात्रै बढ्यो नि त, अर्थात् जिरो गरिदिन सकिन्थ्यो नि त। त्यो त कन्फर्म भएन नि।
त्यो त यो सूचना बाहिर गयो, 15 रुपियाँ बढ्दैछ भन्ने सूचना गयो।
कहाँ खोइ त, कहाँ छ त त्यो सूचना? त्यो होइन भनेर भएन।
त्यही त अचम्म लागिरहेको छ यहाँ, बाहिर बाहिर यति धेरै अहिले आइराखेको छ होइन।
खोइ तपाईँले पब्लिस गर्नुभयो, खोइ त त्यति बेलै न्युजमा आउनु पर्थ्यो नि त, आएन नि।
होइन सुन्नु न, लागेको आरोप चाहिँ के हो भने ए
यति सिक्रेसी छ, हामी यति सिक्रेसी छ, घट्छ बढ्छ भन्ने कुरो मैले प्रष्ट रूपमा अहिले पनि चाहिँ उपभोक्ताज्यूहरूलाई मैले भने, यो घट्छ बढ्छ भन्ने कुरो हरेकले इन्टरनेटमा गएर ओइल प्राइस आजको दिनको चाहिँ क्रुडको ओइल प्राइस के भइरहेछ त्यो ट्रेन्ड हरेक दिनको हेर्न सक्नुहुन्छ।
तर होइन, तर कहिले कहिले घट्छ कहिले बढ्छ थाहा हुन्न नि।
र प्रोसेसिङको होइन, डेट वाइज मिनेट मिनेटमा थाहा हुन्छ,
होइन, अस्ति जतिखेर तपाईँले 15 रुपियाँ बढाउनु भयो नि, मध्यरातबाट 15 रुपियाँ बढ्दैछ भन्ने कुरा 15 रुपियाँ बढ्दैछ त्यही त भने मैले, हो त्यही भनेको क्या।
यो त थाहा हुन्छ। 15 रुपियाँ भन्ने थाहा हुन्न, तर बढ्छ भन्ने कुरो थाहा हुन्छ। हो
तर के थाहा हो, थाहा नहुनु पर्ने कुरा थाहा भयो हो आयो, त्यस कारण धानको डिपो रित्तियो, योभन्दा अगाडि रित्तिँदैन थियो।
खोइ त त्यो 15 रुपियाँ बढ्छ भन्ने कुरो कहाँ कसले रिपोर्टिङ गर्यो? त्यो यसो गर्नु न, त्यो 12 होइन 12 बजे होइन, हामीले 8 बजे हाल्ने गरेका छौँ। 8 बजेभन्दा अगाडि यदि कसैले काहीँ रिपोर्टिङ गरेको भए त्यो मलाई देखाउनुहोस्, म कारवाही गर्छु।
तर कार्यान्वयन त 12 बजीबाट आउँछ क्यारे होइन र?
होइन होइन, कार्यान्वयन 12 बजे देखाउँछ, तर रिपोर्ट हामी 8 बजे मात्रै, 8 बजे रिपोर्टिङ गर्ने टाइम बनाएको छौँ।
8 बजीबाट आउँछ, त्यही भने मैले। अनि तपाईँहरूलाई लागेको आरोप त यो हो नि त फेरि,
होइन, त्यो चाहिँ छैन, त्यो ल्याउनु पऱ्यो नि, आरोप मात्रै लगाएर भएन नि त, एभिडेन्स दिनु पऱ्यो नि।
होइन होइन?
ठिक छ, तपाईँले भनेको कुरो मैले माने, कहीँबाट लिक भएको छ, म सबै कर्मचारी त्यस्ता होलान् भन्दिनँ ल तपाईँले भनिसकेपछि, तर त्यसको एभिडेन्स ल म तपाईँलाई चाहिँ एउटा अहिले आज भने अब आउने चाहिँ 15 तारिक हाम्रो मूल्य फेरि समायोजन हुन्छ, त्यति बेला होइन, त्यति बेलाको तपाईँले मलाई जानकारी गराउनुहोस्, 1 मिनट अगाडि मात्रै, 1 मिनट।
सबै कर्मचारीलाई थाहा हुन्छ, यो त बोर्डले गर्ने निर्णय हो नि त, बोर्डले गर्ने निर्णय हो, सबै कर्मचारीलाई जानकारी हुन्छ। घट्छ कि बढ्छ, घट्छ कि बढ्छ?
म फेरि 8 बजेभन्दा 7 हुन्छ हुन्छ बढ्दै, यो त अहिलेको आजको प्राइस त बढ्दैछ।
अब 15 दिनपछि पेट्रोलियम पदार्थको मूल्य बढ्दैछ कि घट्दैछ थाहा हुन्छ भने होइन, भनिदिनु न, घट्दैछ कि बढ्दैछ? बढ्दैछ। कति रुपियाँले बढ्ला?
आजको रेट यदि यहाँले हेर्नुभयो भने करिब करिब चाहिँ 120 रुपियाँ क्रुडको मूल्य पुगिसकेको अवस्था छ, 233 रुपियाँ चाहिँ प्रोसेस्ड पेट्रोलियमको पुगिसकेको अवस्था छ। त्यो करिब करिब अहिलेको सिनारियोमा डिजेलमा फेरि पनि 50-60 रुपियाँ बढ्ने, पेट्रोलमा आजको डेटले फेरि भोलि घट्न पनि सक्छ, फेरि भोलि घट्न पनि सक्छ, भोलि घट्यो भने फेरि त्यही अनुरूप हुन्छ, फेरि पेट्रोलमा फेरि 30-35 रुपियाँ बढ्ने अवस्था आजको तथ्याङ्क जो डाटाले देखाउँछ
50-60। ओहो, धेरै महँगो हुने भयो त है।
एकदमै। त्यो त मैले यहाँलाई भनिराखेको छु, परिमाणको आयातको हिसाबले हामीलाई कम्फर्टेबल जोनमा छौँ, तर मूल्य बढ्दै गर्दा त्यो मूल्य हामीले चाहिँ जुन अहिले घाटा खाइरहेको नेपाल आयल निगमले 15 दिनमा 4 अर्ब, महिना दिनमा 8 अर्ब रुपियाँ अहिलेको परिस्थितिमा 15 तारिकसम्म चाहिँ घाटा भइरहेको अवस्था छ।
भनेको
अब आउने प्राइसिङमा फेरि पनि त्यो चाहिँ करिब करिब 20-30% चाहिँ बढ्यो भने भोलि इन्डियन आयल कर्पोरेसनलाई पेमेन्ट गर्न नसक्ने अवस्था आयो भने मात्रै समस्या हुने हो।
के अबको 14 दिन पछाडि चाहिँ पेट्रोल डिलरहरूले अथवा गएर अलिक बढी नै पेट्रोल राखिरहँदाखेरि रातारात नाफा हुन्छ।
होइन, यो त घट्न पनि सक्छ फेरि, किन भन्दा युद्ध चाहिँ टुङ्ग्यो भने अर्थात् चाहिँ जुन चाहिँ इन्टरनेसनल जुन प्राइसिङ युनिट छ त्यसले चाहिँ पैसा घटाइदियो भने फेरि घट्न सक्छ। त्यो त रिस्क, बिजनेस is risk.
अटोमेसनबाट भइरहेछ मूल्य समायोजन, केबाट भइरहेछ, कसरी भइरहेछ?
हजुर एकदम हाम्रो अटो प्राइसिङ मेकानिजम छ, त्यो फर्मुला छ, फर्मुलाबाट भइरहेछ।
तर त्यो फर्मुला त तपाईँहरूको बोर्डको बैठकले निर्णय गर्ने होला होइन?
हो एक्ज्याक्टली। अहिलेको जुन चाहिँ उच्चतम वृद्धि हुन्छ नि त्यति बेला चाहिँ हामीले एक्चुअल प्राइसिङ गर्न नसकेको अवस्था हो। किन भन्दा अहिले त 64 रुपियाँ बढाउनु पर्थ्यो नि त डिजेलमा, हामीले जम्मा कति बढायौँ, 10 रुपियाँ मात्रै बढायौँ नि त, 44 रुपियाँ त हामीले हाम्रो कोषबाट चाहिँ निगमको कोषबाट लगानी गऱ्यौँ, 31 रुपियाँ बढेको हो नि त पेट्रोलमा। अटो प्राइसिङ गरे भए त, एक्चुअल अटो प्राइसिङ गरे भए त 31 रुपियाँ बढ्नु पर्थ्यो नि त, हामीले त्यो बढाउन सकेनौँ। त्यो कति गऱ्यौँ त भन्दा 15 रुपियाँ मात्रै बढायौँ। त्यो भएकोले यस्तो अवधिमा यस्तो समयमा सस्तोमा बेचिरहेको छ।
महँगोमा किनेर सस्तोमा बेचे, कति राम्रो यो नेपाल आयल निगम लिमिटेड, महँगोमा किन्छ सस्तोमा बेचिदिन्छ।
एक्ज्याक्टली व्यवस्थापन भने यही त हो। अब हामी जब यो घट्दै जान्छ त्यसपछि हामी थोरै रिकभर गर्दै जान्छौँ। यो उपभोक्ताकै पैसा हामीले प्रयोग गरे हो। हामीसँग अहिले 20 अर्ब रुपियाँ चाहिँ यो मूल्य स्थिरीकरण कोष भनेको छौँ नि, यो यसैको कारणले बनाएको हो। यो बुझ्न जरुरी छ। मूल्य स्थिरीकरण कोष भनेको के हो भने यस्तै चाहिँ एकदमै पिक चाहिँ प्राइस मूल्य चाहिँ बढ्दाफेरिमा चाहिँ प्रयोग गर्नको लागि बनाइएको यो मूल्य स्थिरीकरण कोष।
ग्यासमा नि त्यसै गर्नुहुन्छ तपाईँहरू होइन? एलपिजीमा नि त्यो गर्नुहुन्छ नि होइन?
एलपिजीमा हामीले के गरेका छौँ भन्दा यो हवाई इन्धन, पेट्रोल, डिजेलबाट हुने प्रफिट हामीले जुन चाहिँ फर्मुलामा राखेका छौँ, मूल्य स्थिर अटो प्राइसिङ सिस्टममा, स्वचालित मूल्य प्रणालीको फर्मुलामा, त्यो फर्मुलाबाट चाहिँ आएको प्रफिटबाट क्रस सब्सिडीको रूपमा हामीले चाहिँ एलपिजीलाई चाहिँ सपोर्ट गरिरहेको अवस्था हो। अदरवाइज त हामीले बिजनेस गर्न सक्ने अवस्थै छैन, हुँदैन थियो।
अहिले काठमाडौँ उपत्यकामा 1910 रुपियाँ पर सिलिन्डरको होइन आयल निगमले तोकिदिएको मूल्य।
अहिले हो 1910मा बिक्री गरिरहेको छौँ, अहिले 260-66 रुपियाँ घाटा छ।
हो,
भने मतलब खास गर्नुपर्ने चाहिँ करिब करिब तपाईँको 2170 रुपियाँ हुनु
200 भनेको 266 रुपियाँ चाहिँ त्यो कोषबाट तपाईँहरूले के भने यसलाई अनुदान भनौँ, सब्सिडाइज गर्नुभएको छ भनौँ।
कम्पेन्सेट गरिरहेको अनुदानको रूपमा लिन्छ। हजुर हजुर,
यो चाहिँ कहाँ गइराखेको छ भने एउटा 5 स्टार होटलमा पनि सबभन्दा बढी त त्यहाँ खान्छ।
एक्ज्याक्टली, एकदमै त्यो त हो।
यो त एक किसिमको लुट भएन जनताको पैसामा।
होइन, अब डेफिनेटली यसलाई एउटा मेकानिजम डेभलप गरेर, एउटा सिस्टम डेभलप गरेर व्यावसायिक प्रयोजनको लागि चाहिँ हामीले छुट्टै प्राइसिङ गर्न जरुरी छ। यो चाहिँ हामी अगाडि बढिरहेको अवस्था हो।
तपाईँहरूले सक्नुहुन्न नि त, किनभने त्यो व्यावसायिक प्रयोजनमा जो संलग्न छन् उनीहरूको दबाब चाहिँ सरकार ढाल्ने र गिराउने, को मन्त्री बनाउनेसम्म छ।
आशंका मात्रै गर्नु भएन।
ल यथार्थ त्यही हो अहिलेसम्म। योभन्दा अगाडि निलो र उसको ग्यासको आएको होइन भने खै त कहाँ गयो त्यो?
होइन, त्यो त माल फङ्सनिङ हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर बन्द गरेको मैले बुझेअनुसार, म पनि नभएको समयमा हो, मैले बुझेअनुसार चाहिँ के हो भन्दाखेरिमा रातो र निलो सिलिन्डर एउटै क्यापासिटीको क्षमताको, जस्तो 14.2 को रातो पनि निलो पनि हुँदै गर्दा एउटा सिलिन्डरबाट अर्को सिलिन्डरमा खनाउन सक्ने सम्भावनालाई मध्यनजर गरेर
त्यही त, त्यो 5 स्टारलाई चाहिँ बोक्नै नसक्ने बनाइदिउँ न, ठुलो के बोक्नै नसक्ने बनाइदिउँ त्यसलाई।
एक्ज्याक्टली हो, ठिक हो। यहाँले चाहिँ उठाउनु भएको विषय असाध्यै महत्त्वपूर्ण हो अहिलेको समयमा। अब चाहिँ हामीले नेपाल आयल निगमले चाहिँ यो जुन घाटा खाएर व्यापारिक प्रयोजनको लागि ग्यास दिन सक्ने अवस्था छैन। अब हामीले इमिडिएटली चाहिँ यो गराएसी प्रयोजन र व्यावसायिक प्रयोजन भनेर छुट्याउनु जरुरी छ।
होइन, तपाईँहरूको महत्त्वाकांक्षा त ठुलो छ क्या। उता दैलेखको ग्यास भण्डारबाट ग्यास निकालेर घर घरमा पुर्याइदिन्छु भन्ने पनि थिए होइन।
महत्त्वाकांक्षा होइन, हामीसँग भएको क्यापासिटी
उता इथानोल, पेट्रोलमा इथानोल मिसाउने भन्नुभएको छ, इथानोल कहाँ उत्पादन हुन्छ थाहै छैन होइन।
हो, यही विषय हो, यही रूपमा तपाईँले हेरिदिनु भएको छ, त्यो भएकोले बिग्रेको हो कि।
अब
अहिलेको के हो भन्दाखेरिमा यो चाहिँ लङ टर्म प्लानमा हामीले राखिरहेको छ। किन भन्दाखेरि जब सङ्कट आउँछ तपाईँहरूले हामीलाई बोलाएर यसरी चाहिँ कुरा गरिन्छ, तर नर्मल कन्डिसनमा गर्ने कुराहरू हो।
डाक्टर साहब, लङ टर्म प्लान त हामी त सुन्नु न, लङ टर्म प्लानमा त हामी पेट्रोल ग्यास प्रयोगै गर्ने होइन।
अब होइन, हामीले
हामी के गर्ने, बिजुली गाडी चढ्ने हो है, त्यसपछि साइकलै चढ्ने हो फेरि होइन, बिजुली गाडी चढ्ने हो।
भनेपछि आफूसँग भएको इन्धन उपभोग गर्ने होइन।
अनि राम्रो राम्रो होइन होइन गर्ने, दैलेखको ग्यास भण्डार चाहिँ प्रयोग गर्ने हो। हामी भारतबाट ल्याएर अहिले कस्तो तपाईँले शङ्का गर्नुभयो, पैसा तिर्न नसक्ने हो कि होइन, घाटा खाएर बेचिरहेका छौँ, घाटा खाएर बेचिराखेका छौँ।
एक्ज्याक्टली हो नि त, हो,
अब भोलि पैसा तिर्न सकेनौँ भने त उसले दिँदैन, आयुषले दिँदैन, अनि हामी भोकै सुत्ने।
हजुर, हो,
लङ टर्म प्लानमा चाहिँ हामी त्यो गर्ने नै होइन, हामी त बिजुली गाडीमै जाने हो नि होइन र भने, हामी त इन्डक्सनमै जाने हो नि होइन र भने
एक्ज्याक्टली। अब उपभोग, अब चाहिँ विद्युतको प्रयोग चाहिँ बढाउनको लागि, किनभने त्यो हाम्रो कार्यक्षेत्र नभएको कारणले विद्युत प्राधिकरण अर्थात् ऊर्जा मन्त्रालय नेपाल सरकारले चाहिँ अब विद्युतको प्रयोग किचनमा विद्युतको प्रयोग चाहिँ बढाउन असाध्यै जरुरी छ, जसले गर्दा चाहिँ हामी आयातित इन्धनमा जति 100% रिलाइ गरिरहेछौँ, त्यो अरूप्रति चाहिँ जुन डिपेन्डेन्ट छौँ त्यो डिपेन्डेन्सी चाहिँ घट्दै घट्दै घटाउँदै लान जरुरी छ।
हो। त्यसकारण नेपाल आयल निगम लिमिटेड, त्यही त, त्यही भएर आयल निगम लिमिटेडले भविष्यको चिन्ता गर्न छोडेर वर्तमानको समस्या समाधान गरिदिनु पर्यो
अझ अहिले त हामीले भनिरहेछौँ, अहिले त हामीले प्लान के गरेछौँ भन्दा यो चाहिँ सर्ट टर्म प्लान के गर्ने, लङ टर्म प्लान के गर्ने भनेर हामीले प्रष्ट भिजन राखेर अहिले अब नेपाल सरकारलाई हामी तत्कालै सुझाव पनि दिँदैछौँ। जस्तो पेट्रोलियम पदार्थको हकमा भोलि गएर हुनसक्ला कि चाहिँ आपूर्ति व्यवस्थामै पनि आजको दिनसम्म त्यो छैन, तथापि भोलि यो युद्ध लम्बिँदै जाँदा इन्डियन आयल कर्पोरेसनले पनि हामीलाई जति परिमाण दिन्छु भनेर त्यो नदिन सक्ने सम्भावना पनि त छ नि त।
छ।
त्यसको लागि पनि हामी तयारी भएर त बस्नु पर्यो।
तर हामी सुन्नु न, विद्युतमा आत्मनिर्भर छौँ भने होइन, अहिले हामी विद्युतमा आत्मनिर्भर छौँ लगभग होइन त हामी, होइन थाहा छ विद्युत आत्मनिर्भर छौँ भने इन्डक्सन त्यतिखेर महँगो पर्दैन, 2-4 हजारमा आइहाल्छ होइन।
त्यो तयारी कसरी गर्दैछौँ भन्दाखेरिमा अहिले हामीले खपत घटाउनु पर्यो। मलाई यो चाहिँ विद्युत प्राधिकरणलाई थाहा होला। हजुर
हामी 5,000 किनेर सिलिन्डर किनिरहेको छौँ जो चाहिँ भर्नुपर्छ।
हजुर,
विद्युतमा आत्मनिर्भर छौँ भने घरको तपाईँले भने त भान्साको समस्या त त्यो समस्या समाधान भइहाल्छ चाहने हो भने होइन।
होइन यो त अब विभिन्न किसिमका पूर्वाधार
हामीलाई सवारी साधनमा चाहिँ जुन खालको बिजुली गाडी आइराखेको थियो त्यसको उच्च मूल्यका कारणले गर्दाखेरि त्यसमा विश्वास नभएका कारणले गर्दाखेरि जति अपेक्षा गरेको थियो नेपालमा बिजुली गाडीको खपत होला भने भएको देखिएको अवस्था छैन। यसमा चाहिँ समस्या होला। भान्साको समस्या चाहिँ सरकारले चाहने हो भने त्यो समस्या समाधान गर्न चाहन सक्छ। नेपाल आयल निगम लिमिटेड त हामीले नेपाल आयल निगम लिमिटेडलाई चाहिँ
अनि तर त्यसको पूर्वाधारको कुराहरू पनि हुन्छ नि। भन्नुहोस्, हामीले अफेन्स त्यसरी भन्न सक्दैनौँ। विद्युत प्राधिकरणसँग बसेर यो यहाँले छलफल गर्नुभयो भने हुन्छ। जस्तो अहिलेको पूर्वाधार भन्नुहोस् न, जस्तो 2000 वाटको चाहिँ इन्डक्सन चुलो चलाउनलाई अहिले हामीले जुन लाइन जोडिरहेका छौँ भोलि पड्किन सक्छ, भोलि 5 एम्पियर मात्रै भएको ठाउँमा इन्डक्सन चुलो नचल्न सक्छ।
त्यो त
त्यो भएको कारणले चाहिँ कमसेकम हाम्रो पूर्वाधार पनि तयार गर्दै यसलाई चाहिँ ग्रेजुअली हामीले एलपिजीलाई चाहिँ रिप्लेस गर्दै विद्युतको खपतमा बढाउनु तिर हामी लाग्नुपर्छ भन्ने हाम्रो सुझाव मात्रै रहन्छ। यसको टेक्निकलिटीमा पक्कै पनि विद्युत प्राधिकरण अर्थात् सम्बन्धित निकायले चाहिँ पक्कै पनि होमवर्क गरिरहेको होला भन्ने हामीलाई लाग्छ।
ठिक छ होइन, भविष्यमा त देशले गर्नुपर्ने नेपाल आयल निगम लिमिटेड चाहिँ इतिहासमा सीमित पार्न पर्ने होइन र भने देशको हित चाहने हो भने त नेपाल आयल निगमले पेट्रोलियम पदार्थ आउनै नपरोस्, हामी ल्याउनै नपरोस्, ग्यास ल्याउनै नपरोस् होइन, यो बरु यसको चाहिँ दायित्व स्थानान्तरण गर्ने क्या अन्ततिर लागोस् बरु यो होइन।
एकदम एक्ज्याक्टली हो नि त। हामीले त्यही भएर त नयाँ कार्यक्रम ल्याइरहेको छौँ। यहाँलाई थाहा छ पेट्रोल रिप्लेस गर्नको लागि हामीले इथानलको प्रयोगको लागि आदेश चाहिँ हामीले ल्याइसक्यौँ।
त्यो त कति 10-15% होइन र भने कति हो इथानल त मिश्रण गरेर
होइन, अहिले 20% छ। अब आउने नयाँ गाडीहरूमा हामीले अरू बढी पनि चाहिँ प्रयोग गर्न सक्छौँ। जस्तो ब्राजिलको केस यहाँले हेर्नुभयो भने 70-80% चाहिँ इथानल प्रयोग गरेर टेस्ट गरिरहेको अवस्था छ। अब टेक्नोलोजी त एडभान्समेन्ट हुँदै जान्छ, अहिलेको अवस्थालाई हेरेर भएन। अहिले हामीले 20% पुर्याउनलाई कमसेकम 3 वर्ष लाग्छ, किनभने हामीसँग इथानल उपलब्ध नै छैन।
हो
त्यो भएको कारणले अब हामीले यस्ता कुरामा हाम्रो बिजनेस डिभर्सिफिकेसन गर्न जरुरी छ। हामी खालि फोसिल फ्युलमा मात्रै, मिनरल फ्युलमा मात्रै हामी लागिरहन जरुरी छैन। अबको चाहिँ त्यो भएकोले हामीले के अगाडि सारेका छौँ भने यो 10 वर्ष ऊर्जा नीति अर्थात् चाहिँ एकीकृत ऊर्जा नीति चाहिँ ल्याउन असाध्यै जरुरी छ।
भनेको
जस्तो कुन निकायले चाहिँ जस्तो होला विद्युत प्राधिकरणले हाइड्रो पावर जेनेरेसनको कुरा, डिस्ट्रिब्युसनको कुरामा होला, जस्तो चाहिँ नेपाल आयल निगमले भोलि गएर यस्ता चाहिँ नयाँ किसिमका रिन्युएबल फ्युलहरू जस्तो इथानल भयो, बायोडिजल भयो, त्यसपछि आएर हाइड्रोजन फ्युल भयो, अनि हाम्रै उपलब्ध भएको चाहिँ फोसिल फ्युल भए तापनि दैलेखमा भएको नेचुरल ग्यासको प्रयोगको विषय भयो, यतातिर चाहिँ जानुपर्ने चाहिँ पक्कै पनि देखिन्छ।
त्यो चाहिँ कहिलेसम्म हुन्छ? दैलेखको ग्यास कहिलेसम्म घर घरमा आउँछ?
होइन, हामीले त्यो एउटा रिपोर्ट दिइसकेका छौँ। हाम्रो नेपाल आयल निगम नेपाल सरकारलाई चाहिँ 3 प्रयोजनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भनेर रिपोर्ट दिएका छौँ। एउटा चाहिँ PNG भनेको छौँ, पाइपलाइन नेचुरल ग्यास, त्यो चाहिँ पाइपलाइन मार्फतै किचनमा गएर जोड्ने र खाना बनाउन सकिने। दोस्रो चाहिँ हामीले के भनेको छौँ भन्दाखेरिमा सिलिन्डरमा प्याकिङ गरेर घर घरमा सिलिन्डरमा पनि बिक्री गर्न सकिने।
पुऱ्याउनु।
तेस्रो चाहिँ हामीले भनेको छौँ औद्योगिक प्रयोजनमा, अहिले एलपिजी ग्यास धेरै औद्योगिक प्रयोजनमा पनि खर्च भइरहेको भएर अहिले चाहिँ अब दैलेखको चाहिँ नेचुरल ग्यासलाई यदि हामीले चाहिँ औद्योगिक प्रयोजनमा प्रयोग गर्न सक्यौँ भने एलपिजी ग्यासको खपत पनि कम हुने। जस्तो फर्टिलाइजरसम्म अहिले देशमा त हाहाकार छ नि त फर्टिलाइजरको। यो समस्या चाहिँ पेट्रोलियम पदार्थमा मात्रै होइन, यहाँले चाहिँ हेरिराख्नु भयो होला कि पेट्रोल डिजलमा मात्रै यो समस्या हो। अहिलेको मध्यपूर्वको जुन द्वन्द्व छ, यो द्वन्द्वका कारणले पेट्रोलियम पदार्थ एज ए होल त्यो भनेको कति हो भने 200-300वटा प्रडक्टहरू हुन्छन्। यहाँले प्लास्टिक ग्रानुल्स भन्नुहोस्, यहाँले पानी खाने जुन बोतल बन्छ, पाइपहरू राख्नुहुन्छ, त्यो प्लास्टिक ग्रानुल्सबाट बन्छ, त्यसको पनि प्राइस डबल भएको अवस्था हो। यो अरू प्रडक्टमा यस्तो समस्या छैन भन्ने विषय होइन।
त्यो त होइन, दैलेखमा चाहिँ ग्यास कति छ?
त्यो भएको कारणले चाहिँ हामीले दैलेखमा चाहिँ अब जुन यहाँहरूले हामीले पनि मिडिया मार्फतै थाहा पाएको, हामीलाई 50 वर्ष चाहिँ पुग्ने चाहिँ नेचुरल ग्यास पुग्ने चाहिँ छ भनेर।
दैलेखमा ग्यास कति छ? 50 वर्ष पुग्छ पुरै नेपाललाई। त्यो काहीँ केही रिफाइन गर्न नपर्ने, सिधै लगेर बाल्न मिल्ने हो, आवश्यक छ।
अनि त्यसलाई प्रोसेसिङ गर्नुपर्छ, साधारण प्रोसेसिङ जस्तो त्यसको चाहिँ इम्प्युरिटिजहरू हटाउने, मोइस्चरहरू हटाउने, त्यसपछि आएर चाहिँ डाइरेक्ट सप्लाई गर्न सकिने अवस्था छ र त्यसलाई चाहिँ फर्टिलाइजर बनाउनेसम्म प्रयोग गर्न सकिन्छ।
ल, अब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
हजुर
अब नेपाली उपभोक्ताले चाहिँ यो ग्यासको कालोबजारी र कृत्रिम अभाव कहिलेसम्म भोग्नुपर्छ?
हजुर, भोग्नै पर्दैन, छँदै छैन
भोगिरहेका छन् अहिले, आम भाष्य त्यही छ।
होइन। हामीले यो चाहिँ यो हजुर यो त के कालो बजारीको केसमा जस्तो स्थानीय निकाय, स्थानीय प्रशासन, त्यसपछि आएर वाणिज्य विभाग, अरू अरू चाहिँ निकायहरू पनि भएको कारणले जस्तो हामी नेपाल आयल निगमले मात्रै चाहिँ जिम्मेवारी चाहिँ पक्कै पनि वहन गर्न सक्दैन, तर हामीले अरू निकायले गर्नुपर्ने सहयोगमा हामीले कहिल्यै पनि हामीले कमी कमजोरी गरेका छैनौँ।
तपाईँ र म जति घन्टा गफ गरे पनि अहिले भनेको कालोबजारी, किनभने नयाँ नयाँ सिलिन्डर ग्यास किन्न पाइन्छ, निष्क्रिय छ। बुझेँ। मैले फेरि पनि किन स्मरण गराएँ डाक्टर साहबलाई भने, मैले डाक्टर साहबलाई किन मैले सुन्नु न, मैले यो कुरा पुनः किन स्मरण गराएँ भने ग्यास अथवा पेट्रोलियम पदार्थको आयात र आपूर्तिको एकल एकाधिकार तपाईँहरूको जिम्मामा भएका कारणले यसमा आउने हरेक व्यवधानमा तपाईँहरूको प्रोएक्टिभ एक्सन चाहन्छन् नेपाली जनता।
अनि अहिलेको स्थिति त के हो भने यहाँले त्यो पनि बुझ्न जरुरी के छ भन्दाखेरिमा यो नेपालमा भएको मात्रै सङ्कट होइन, यो सङ्कट चाहिँ हरेक देशमा विश्वमा नै आएको सङ्कट हो। यसलाई व्यवस्थापन चुस्त दुरुस्त रूपमा व्यवस्थापन गर्ने जिम्मा हाम्रो हो। हामीलाई उपलब्ध भएको परिमाणको आधारमा त्यसलाई व्यवस्थापन गर्नु ठुलो कुरा हो। र अहिले यहाँले हेर्नुभयो भने मैले यहाँलाई अघि पनि भन्दैछु, बङ्गलादेश भन्नुहोस्, पाकिस्तान भन्नुहोस्, श्रीलङ्का भन्नुहोस्,
विश्व अहिलेको सङ्कट यो वैश्विक सङ्कटको कारणले होइन क्या डाक्टर साहब। एउटा कुरा फेरि म हाम्रा दर्शकलाई स्पष्ट पार्न चाहेँ, अहिले जुन समस्या हामी भोगिरहेका छौँ यो वैश्विक समस्याले होइन, यो भारतमा होइन, भारतमा ग्यास, भारतले हामीलाई ग्यास नदिएको कारणले होइन नि,
हो फेरि पनि त्यो नभनौँ। अनि त्यसको मनस्थिति होइन, हामी चेन्ज भएको छौँ नि त, हाम्रो मनस्थिति चेन्ज भएको छ।
आशंका मात्रै हो यो त।
आशा अनि सिलिन्डर अनि खाली सिलिन्डर कहाँबाट आयो त?
यो त हल्लाले पात हल्ल्या हो कि। हजुर, त्यही त मैले
व्यवसायीले अब के हाम्रो उपभोक्ताले सिलिन्डर लिएर गएर ग्यास ल्याउनु पर्ने, अहिले त सिलिन्डर नहुनु पर्ने हो नि त, खाली सिलिन्डर नहुनु पर्ने हो नि त।
आशंकाले भयो नि त, होइन, आशंकाले मात्रै भयो हो। मैले यहाँलाई के भने जस्तै भारतबाट आउने ग्यास त अहिले तपाईँले जति ल्याउनु पर्ने ल्याइरहनु भएको छ त।
खाली सिलिन्डर चाहिँ लिएर जाने कहाँ भयो भन्दा त्यो चाहिँ के को लागि भन्दाखेरिमा हामीलाई आवश्यक मात्रामा मात्रै हो। यहाँनिर बुझाइको चाहिँ फरक पऱ्यो क्या, तपाईँको र मेरो बुझाइमा के फरक पऱ्यो भन्दाखेरिमा यहाँले चाहिँ के भन्नुभएको छ भने हामीले आवश्यक मात्रामा ल्याइरहेछौँ भन्ने कुरो एग्री गर्नुभएको छ।
हो हो।
आवश्यक मात्रामा कति आवश्यक छ त भन्दा 1 करोड सिलिन्डरको लागि आवश्यक छ नि त, त्योभन्दा बढी त छैन नि त। त्यो भएको कारणले जुन बढी सिलिन्डरहरूमा प्याकिङ भइरहेको छ, जुन मैले हामीले भनेका छौँ, जुन चाहिँ IT use गरेर हामीले उपभोक्ताको र विक्रेताको पनि डिटेल्स राखिसकेपछि हामी यसमा चाहिँ निर्मूल गर्न सक्छौँ कति सिलिन्डर बढी चाहिँ मार्केटमा गएको छ, जो कसले चाहिँ एउटाभन्दा दुईवटा अर्थात् दुईवटाभन्दा चारवटा सिलिन्डरहरू राखिराख्नु भएको छ, अनावश्यक रूपमा पनि स्टोर गरेको तथ्याङ्क आएपछि मात्रै हामीले यो भन्न सक्छौँ।
फेरि मैले पुनर्स्मरण गर्नु पऱ्यो, त्यो चरण सिद्धियो भने
तथ्याङ्क नआउँदै गर्दा जब खाली सिलिन्डर चाहिँ कुनै डिपोमा जान्छ, खाली सिलिन्डर डिपोमा जान्छ भने त त्यहाँ त आवश्यकता त हो नि त।
एउटा यो अनावश्यक सिलिन्डर अनावश्यक सिलिन्डर व्यवस्थापन गर्नका निमित्त चाहिँ अब केही गर्छ आयल निगमले?
होइन, यसको चाहिँ हामीले अहिले यहाँले भने जस्तो यहाँले दिनुभएको सुझाव अनुसार हामीले चाहिँ अब यो चाहिँ विक्रेताको डिटेल्स, हरेक उद्योगीको विक्रेताको डिटेल्स र उहाँहरूले बिक्री गर्ने चाहिँ क्रेताहरू उपभोक्ताहरूको डिटेल्स चाहिँ हामीले राख्न जरुरी छ।
ल ल, अन्तमा अहिलेको यो ग्यास अभावको समस्या अब कति दिनमा समाधान हुन्छ?
त्यो चाहिँ हामी अगाडि बढाउँछौँ। यो त मलाई लाग्छ यो 7.1 अर्को एक हप्तासम्म जान सक्छ, त्यसपछि हामीले गर्नुपर्ने आवश्यकता देखिँदैन, किनभने सिलिन्डरै हुँदैन। सबै बुलेटहरू चाहिँ अहिले पनि यहाँले भनौँ केही उद्योगहरूको आज दिउँसो मात्रै हामीले बैठक बसेका थियौँ, उद्योगीहरू आएर के भन्नुभएको छ भने मेरो चाहिँ बुलेट त्यत्तिकै बसिरहेको अवस्था छ, मैले सिलिन्डर पाइनँ, मैले सिलिन्डर भर्ने सिलिन्डर पाइनँ भनिराख्नु भएको छ।
अब सिलिन्डर आधा आधा भरेर पठाए जस्तो बजारमा बढी आधा सिलिन्डर बढी छ।
मैले त्यो गर्न खोजेकै त्यही नै हो, त्यो यो क्राइसिस नआओस् भन्नका लागि।
र अब भनेको अबको एक हप्तामा पुरा सिलिन्डर 14.2 किलोकै सिलिन्डर पाइन्छ किन?
होइन, हामीले टेन्टेटिभ अहिलेको अनुमान चाहिँ त्यो छ, हामीले त्यो फुल सिलिन्डरमा जानुपर्ने अवस्था आउनसक्छ।
एक हप्तामा भनेको ग्यास समस्या समाधान फालाफाल हुन्छ ग्यास।
एकदम एकदम एकदमै अहिले बस्न थालिसक्यो। सिलिन्डर बुलेटै दिनुभयो, 1260 सिलिन्डर दिनुभयो। तपाईँ अब साँच्चीकै अब नामै तोकेर भन्नुहुन्छ भने सगरमाथा ग्यासले चाहिँ नेपाल ग्यासलाई दिएको अवस्था छ, तपाईँ चेक गर्न सक्नुहुन्छ।
भनेपछि फालाफाल त बुलेट लेभलमा भइसक्यो, अब सिलिन्डर लेभलमा पनि फालाफाल हुन्छ।
हजुर, केही उद्योगका केही उद्योगका केही उद्योगका
ल, एक हप्तामा समस्या समाधान हुन्छ भन्ने तपाईँको दाबी नाट्य हुन्छ होइन त?
एकदम एकदमै एकदमै
हाम्रो दर्शक भोकै पर्यो भने चाहिँ के गर्ने त अनि तपाईँको कुरा पत्याएर?
होइन यस्तो छ। अहिलेको आजको दिनसम्म भन्दैछु मैले, यो अनसर्टेन्टी, यो युद्धको अनसर्टेन्टी हामीलाई मात्रै होइन, हरेक देशलाई अनसर्टेन्टी नै छ। के का लागि युद्ध, यो युद्धको कहिले चाहिँ निष्कर्ष निस्किने, कहिले बन्द हुने, यो युद्ध चाहिँ कहिले रोकिने भन्ने अहिलेसम्म प्रेडिक्सन कसैले पनि गरेको अवस्था छैन। यदि यो युद्ध चल्दै गर्दा, यहाँ मैले एक हप्ता भनिरहेको छु नि, यो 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 मैले सुन्नुहोस् यो क्लियर गर्नुपर्ने जरुरी छ।
होइन, मलाई फेरि एउटा कुरा है, फेरि यसले त्रास सृजना गर्ला, यसले त्रास सृजना गर्ला।
एउटा जरुरी के छ भने मैले क्लियर गर्नलाई अहिलेको अवस्थामा आज तपाईँ मैले छलफल गर्दै गर्दाको अवस्थालाई त्यो यति बेलासम्म आयात गरेको परिमाणलाई आधार मानेर भन्दैछु। भोलि गएर हुनसक्ला कि अझै चरम अहिले कुवेतमा हिजो आज मात्रै फेरि कुवेतमा हानेको छ, कतारमा हानेको छ, रिफाइनरीमा हानेको छ। त्यो रिफाइनरीमा हान्दै गर्दा फेरि चाहिँ एलपिजीको आयातमा घटेर हामीलाई दिने परिमाणमा पनि प्रभाव पर्यो भने त्यति बेला चाहिँ फेरि पनि हामीले अरू मितव्ययी रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हुनसक्छ।
तर अन्तमा चाहिँ अब ट्रम्प महोदयले छिटोभन्दा छिटो इरान युद्ध सकिन्छ भनेर दिइराखेका छन् अभिव्यक्ति। उता इरानी सर्वोच्च नेताप्रति म जुन समवेदना भारतले व्यक्त गर्यो, त्यसपछि इरानले चाहिँ भारतका निमित्त स्ट्रेट अफ हर्मुज बन्द छैन भनिराखेको अवस्थामा हामी त भारतबाट ल्याउने हो, त्यसो नहोला, फेरि अर्को खालको त्रास फैलेला, मूल्य केही वृद्धि भएका कारणले समस्या आउन सक्छ।
हजुर, एक्ज्याक्टली, हजुर हो, एक्ज्याक्टली हो,
तपाईँहरूको कोष छँदै रहेछ,
हजुर। त्यो त कति समय धान्ला, एक महिना भन्नु न बढीमा।
बन्द गरौँ न त्यो ठुला व्यापारीहरूलाई, त्यहाँबाट फाइदा लिनेहरूलाई चाहिँ तुरुन्तै बन्द गरिदिउँ, जनतालाई मात्रै दिउँ त्यो चाहिँ,
अनि डेफिनेटली यो व्यवसाय यो चाहिँ अगाडि बढाउनु पर्नेछ।
त्यसो गरिदिउँ।
हजुर
त्रास फैलेला फेरि इरान युद्धले भनेर अर्को फेरि सिलिन्डर थप्न थाल्लान् घरमा, झन् अर्को बाटोलाई त्यो चाहिँ नहोस्।
हजुर,
अब एक हप्तामा भनेपछि फालाफाला हुन्छ सिलिन्डर, त्यो विश्वास गरौँ है त।
एकदमै। आजको तथ्याङ्कलाई फेरि पनि मैले रेफरेन्स लिएँ।
ल हुन्छ
आजको आयातको चाहिँ परिमाणलाई हेर्दाखेरिमा हामीले हाफ सिलिन्डर चाहिँ अर्को एक हप्ताभन्दा गर्नु पर्दैन।
हुन्छ, ल समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्। ग्यास अभाव किन, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हवस् त, नमस्कार।